आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
विपिनजी, एक सय प्रश्नमा स्वागत छ तपाईँलाई।
धन्यवाद निमेशजी।
यो दोस्रो पटकको मैले अवसर पाएको छु तपाईँसँग कुरा गर्न र मलाई यहाँनिर एकदम खुसी के लागेको छ भने तपाईँ महामन्त्री जस्तो पदमा निर्वाचित हुनुभयो यो सत्तारूढ दलको, त्यसको लागि तपाईँलाई भेटेरै यो पहिलो पटक बधाई दिन्छु, बधाई छ।
Thank you Nimeshji.
र देशमा अहिले पछिल्लो पटक जुन खालको सङ्कट उत्पन्न भएको थियो, डरलाग्दो परिस्थिति उत्पन्न भएको थियो, यसबाट लगभग लगभग देशै ओभरकम गर्यो कि जस्तो लाग्छ। यो सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा जुन घटना घट्यो साम्प्रदायिक रूपमा र त्यसको आगो सल्किँदै धनुषासम्म पुगिसकेको थियो र आर्मी नै परिचालन गर्न पर्ने परिस्थिति पनि उत्पन्न भयो। यसले के डरलाग्दो रूपमा मान्छेको मनमा के गढेको थियो भने फेरि देश अशान्तितिर त जाँदैन, कतै सरकार कुनै राजनीतिक दल या हाम्रा निकायहरूले राज्यका निकायले यसलाई कन्ट्रोल गर्न त सक्दैनन् कि भन्ने ठुलो डर थियो। यो चाहिँ तुरुन्त नियन्त्रणमा ल्याउनु भयो, यसको लागि पनि तपाईँलाई बधाई छ। यसको लागि अझ सबैभन्दा त पार्टी सभापति रवि लामिछानेजी जसरी सक्रियता देखाउनु भयो, अगाडि फ्रन्टमा आउनुभयो, सबैले खोजिरहेको थियो सरकारलाई, सरकार पनि पछि आयो, सरकारले पनि यसमा ठुलो काम गर्यो। यो मेरो भूमिका थोरै लामो होला तर विषयवस्तुको उठान गर्न सजिलो हुन्छ। यसका लागि तपाईँलाई बधाई छ। र म अब सुरु गर्न कहाँबाट चाहन्छु भने यो परिस्थिति उत्पन्न हुनुको कारण फेरि सरकार नै हो। सरकारले नै तदारुकता नदेखाउँदा, सरकारले सक्रियता नदेखाउँदा, समयमा ध्यान नदिँदा यो घटनाको आगो सल्कियो भनेको छ।
यसलाई अहिलेको सरकारसँग मात्रै जोडियो भने चाहिँ यो होल घटनाप्रति र त्यो घटनाका अवयवहरूप्रति पनि त्यो सही विश्लेषण हुँदैन भन्ने लाग्छ। म तपाईँलाई सानो हुँदाखेरिको कुराबाट सम्झाउँछु। म दाङमै स्कुलमै पढ्दाखेरि त्यो ऋतिक रोशन काण्ड भन्ने आएको थियो। त्यो ऋतिक रोशन काण्डको त्यो र्युमरले गर्दाखेरि देशका विभिन्न भूभागमा काठमाडौँमा त्यो मधेसीहरूप्रतिको सेन्टिमेन्टमै खलल पुर्याउने गतिविधिहरू भएको थियो। र त्यो पोइन्टदेखि आजको पोइन्टमा आइपुग्दै गर्दाखेरि समयक्रममा कहिले कपिलवस्तुमा होला, कहिले बाँकेमा होला र कहिले मधेसमा यी घटनाहरू वीरगन्जमा टाइम एन्ड अगेन भएको छन्, होइन?
वीरगन्जमा बेला बेला देखिन्छ।
सो नेपाली समाज जसले साम्प्रदायिकतालाई चाहिँ कहिले पनि इन्डोर्स गरेन, कहिले पनि, मैले रेयरली कोही नेताहरू देख्छु जसले चाहिँ साम्प्रदायिकतालाई चाहिँ इन्डोर्स गरेको नेता देख्छु, अथवा सामान्य व्यक्तिले पनि कहीँ कतै गरेको देख्दिनँ। त्यो हुँदाहुँदै पनि इभन मैले जुन अहिले टाइम भने तपाईँलाई 26 वर्षको समयमा पनि जुन मैले बुझ्ने भइसकेपछि पनि विभिन्न कालखण्डमा विभिन्न पटक यो कुराहरू भएको छ। सो त्यो भएर यसलाई चाहिँ अहिलेको सरकारसँग मात्रै जोडेर यो सरकारलाई दोषारोपण गर्न खोजियो भने त्यो सरकारप्रति ज्यादती हुन्छ। तर के चाहिँ हो भने यो पटक त अघि तपाईँले भने जस्तै सुरुमा यो होल कन्टेक्स्टलाई सेट गर्दै गर्दाखेरि चाहिँ सरकारलाई धन्यवाद दिँदै गर्दाखेरि चाहिँ यो सरकार यतिमै चाहिँ खुसी हुनु हुँदैन। अब भविष्यको कुनै पनि कालखण्डमा कुनै पनि बिन्दुमा चाहिँ यस्ता घटना किन घट्छन् भन्ने कुराको चाहिँ मिहिन ढङ्गले अध्ययन गरेर त्यसलाई चाहिँ त्यो जरैबाट निमिट्यान्न पार्ने पाटो हुन्छ नि। यो सरकारको सफलता अहिले देवानगञ्ज शान्त भयो अथवा धनुषाभन्दा यता चाहिँ यी कुराहरू आएन भन्ने कुरालाई चाहिँ यदि सरकारले चाहिँ सफलताको सूचक मान्यो भने चाहिँ यो समाजका लागि घातक हो। सरकारले सोच्ने चाहिँ के हो भने यो किन घट्यो त, र समय समयमा यति धेरै शान्त मुलुक, मैले कुन कन्टेक्स्टमा शान्त भनिरहेको छु भने यो साम्प्रदायिकताको कन्टेक्स्टको शान्त मुलुक चाहिँ समय समयमा चाहिँ यस्ता कुराहरूमा किन अल्झिन्छ भन्ने तथ्यहरूको मिहिन ढङ्गले अध्ययन गरेर भविष्यमा न देवानगञ्जमा न नेपालको कुनै पनि भूभागमा चाहिँ यस्ता घटनाहरू घट्न नदिनका लागि चाहिँ अबको यात्रा चाहिँ सरकारको हुनुपर्छ। मैले अहिले नै तपाईँलाई यी के कारणहरूले चाहिँ यो ठ्याक्कै घट्यो, सरकार कहाँ के भयो भन्ने भन्दा पनि अब चाहिँ हाम्रो लागि यो चाहिँ एकदमै मेहनत गरेर चाहिँ अध्ययन गर्नुपर्ने विषय हो।
घटिसकेको घटनाको बारेमा थोरै समीक्षा गरौँ। सरकार सुरुमै किन चुक्यो भनेर भनिँदैछ भने देवानगञ्जमा मुस्लिम समुदायको मोरहम खेल्ने स्थानमा उनीहरूले झन्डा राखेका थिए, करिब एक महिना अगाडिको कुरा रहेछ यो। त्यो झन्डा हटाउने र नहटाउने भन्ने बीचमा सुसुप्त रूपमा त्यहाँ दुई पक्षबीच तनाव चलिरहेको रहेछ र यो विषय गाउँपालिका अध्यक्षसम्म पनि पुगेको, स्थानीय प्रशासनसम्म पनि पुगेको कुरा रहेछ। र त्यो ठाउँमा यो पहिलोपटक मात्रै होइन, 2080 सालतिर पहिला पनि एउटा सामान्य विवाद भएको रहेछ। विवाद हुने हुने संवेदनशील क्षेत्र त्यो रहेछ, तर स्थानीय प्रशासनले त्यसलाई तदारुकताका साथ सिरियसली नलिँदा यो स्थिति त्यहाँ गएर ट्रिगर भयो। त्यो लिनुपर्ने थियो, किन लिएन भन्ने कुरा
होइन, मैले तपाईँलाई अघि पनि भने नि, हो यही एलिमेन्टहरूमै नेपाली समाजको एउटा एउटा झन्डा, मैले भने चाहिँ हाम्रो समाज एउटा झन्डा राख्यो अथवा हटायो भन्ने विषयमा विवाद गरेर त्यो विवाद चाहिँ यहाँसम्म पुग्ने कन्टेक्स्टमा पुग्नु भनेको नै कहीँ न कहीँ अप्ठ्यारो त्यहीँ हो नि त। मैले अघि तपाईँलाई भने नि, हेर्दाखेरि एउटा एउटा झन्डा नै कसरी चाहिँ दुईवटा समुदाय बिचको चाहिँ झगडाको चाहिँ एउटा एउटा सेन्टर पोइन्ट बन्न सक्छ त।
हो।
मैले अघि तपाईँलाई इङ्गित गर्न खोजेको कुरा नै त्यही हो कि हाम्रो समाज त्यति भल्नरेबल बन्ने दिशामा किन गयो त?
हो।
हामीले अब अध्ययन गर्ने भनेको हो, एज अ संरचनागत हिसाबले हाम्रो इन्टेलिजेन्स प्रपर भएको छैन होला, समाजलाई चाहिँ सही दिशामा लैजाने जिम्मेवारी पाएका व्यक्तिहरूले आफूले गर्नुपर्ने एफर्ट 100% निभाएका छैनन् होला। यी सबै कुराहरूको एउटा कम्बाइन चिज न हो अस्ति देवानगञ्जमा भएको घटना। सबैले आफ्नो आफ्नो साइडका कुराहरू चाहिँ सिरियसली गरिदिएको भए त यहाँसम्म पुग्थेन होला। इन्टेलिजेन्सले तपाईँले अघि भने जस्तो त्यो सुसुप्त रूपले घटिरहेका कुराहरूलाई चाहिँ पहिला नै हाई प्रायोरिटीमा राखेर चाहिँ it can go रङ भन्ने चिजको एनालाइसिस गरिदिएको भए त्यो हो।
किनकि स्थानीयले अवेर गराइरहेका रहेछन्, स्थानीय प्रशासनलाई भनिरहेका रहेछन्, अध्यक्षलाई लौन मिलाइदेऊ भनिरहेका रहेछन्, त्यहाँ त रहेछ त अलिअलि त टसल त हो।
मैले एक्ज्याक्टली हो मैले भने कि मैले अघि मैले भने नि त्यही नै अबको जर्नी मैले भने नि, अब म के गर्ने पक्षमा छैन भने एटलिस्ट तपाईँले मेरो नेचर हेर्नुभयो भने म ब्लेम गेमवाला इन्टिटीको मान्छे नै होइन। म ती सिचुएसनहरूलाई चाहिँ फ्युचरमा कसरी फिक्स गर्नुपर्छ भन्ने दिशामा काम गर्ने व्यक्ति भएको कारणले यो घटनाले हामीलाई तिनवटा कुरामा पाठ सिकायो जस्तो लाग्छ। एउटा पाठ भनेको चाहिँ नेपालको समाज, नेपाली समाजको भल्नरेबिलिटीलाई फेरि देखाइदियो। नेपाली समाज विशेष गरी तपाईँले लास्टको 1.5 इयर हेर्नुभयो भने कन्टेक्स्ट फरक होला, तर यस्ता घटनाहरू घटेको छ। कुन कन्टेक्स्टमा मैले तपाईँलाई भने इन्टेलिजेन्सको चाहिँ प्रपर इन्फर्मेसन नआउने पार्टहरू अथवा गोली हान्ने कम्पोनेन्टमा संरचना छिटै पुग्ने पार्टहरू अथवा त्यो प्रति समाजको जुन आक्रोशका कुराहरू छ, त्यो सबैले हामीलाई कहीँ न कहीँ के देखाउँछ भने अब ग्रासरुटबाटै काम गर्नुपर्नेछ हामीले। त्यो ग्रासरुट भनेको चाहिँ हामी केन्द्रमा मात्रै बसेर सबै कुराहरू ठिक गर्न सक्छौँ भन्ने कन्टेक्स्टमा होइन कि केन्द्रीय संरचनाका कुराहरू होला, तपाईँको प्रादेशिक संरचनाका कुराहरू होला र त्यो वार्डको त्यो टोलसम्म पनि हामीले मिहिन ढङ्गले चाहिँ यस्ता बाछिटाहरू फेरि नआओस् भन्नका लागि काम गर्नुपर्नेछ। एज अ समाजका रूपमा यी घटना एकदमै दुःखद हुन्।
तर प्रश्न यहाँनिर के भने, एक प्रश्न के भने, यो जान्नेलाई छानेर आएको पार्टीको सरकार भएको बेलामा यस्ता कुराहरू जान्दा जान्दै पनि रोक्न किन सकेन उसले? उसको गृहमन्त्री पुरै त्यही एरियामा हिँडिरहेछ, केही दिन अगाडि पुरा सूक्ष्म रूपमा अवलोकन गर्दै हिँडिरहेछ, स्थिति के छ म बुझ्न आएको छु भनिरहेछ।
तपाईँ
ऊ काठमाडौँ नफर्किँदै त्यो स्थिति किन उत्पन्न हुन्छ? त्यो नियन्त्रण किन भएन?
होइन, अघि मैले तपाईँलाई
प्रहरी प्रमुखले सम्म पनि भन्नुभएको छ, नेपालमा पछिल्लो पटक सीमामा रोहिङ्ग्या लगायत शरणार्थीका कारण सुरक्षा संवेदनशीलता बढ्यो। पछिल्लो समय रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीहरू भारत हुँदै अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम बढ्यो। गडबड छ है त्यहाँ संवेदनशीलता छ है भनेको छ प्रहरी निकायले।
मैले सन् 2000 सम्मको घटनालाई जोडिरहेको थिएँ नि त। यो 26 वर्षको टेन इयरमा यी घटना विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न ठाउँमा घटिरहेछन् भने 4 महिनामा यसको चाहिँ त्यो सुसुप्ततालाई चाहिँ राज्यले चाहिँ निमिट्यान्न पार्न सक्छ भन्ने होइन।
सत्य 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 हो।
हामीले कहिलेकाहीँ चाहिँ
निपिट्ने भन्ने शब्द प्रयोग गर्न परेन यहाँनिर, रोक्ने, पज।
त्यही त होइन, यस्तो यस्तो हुन्छ। मैले भने नि हो, एज अ राज्य संरचनाका हिसाबले ती इन्टेल आउँदै गर्दा, ती इन्फो आउँदै गर्दाखेरि चाहिँ हामीले 100% एफर्ट लगायो कि लगाएनौँ त्यो सब्जेक्ट टु डिबेट होला,
अथवा 50 to 60 70 सम्म पनि,
कति भयो त्यो 40 पनि भयो हुनसक्छ।
राइट।
मलाई के भन्नमा आपत्ति छैन भने एज अ सत्तारूढ पार्टीको महामन्त्रीका रूपमा मलाई के भन्न आपत्ति छैन भने त्यो होल प्रोसेस चाहिँ पर्फेक्ट तरिकाले चाहिँ सरकारले ह्यान्डल गर्यो अथवा विभिन्न संरचनाले ह्यान्डल गर्यो भन्नेमा म गएकै छैन। मैले के मात्रै भनिरहेको छु भने it will take time. तर म के मान्नेमा चाहिँ फेरि खुसी भएको छु भने यो विषयको सेन्सिटिभिटीलाई नेपाली समाजको हरेक संरचनाले बुझेर प्रोएक्टिभ भएर आगो जसले लगाउन सुरु गरेको भए पनि निभाउनका लागि नेपाली समाज, मिडिया, विभिन्न दलका साथीहरू जसरी लाग्नुभयो नि, त्यो चाहिँ फेरि आगामी जर्नीको लागि चाहिँ फेरि के हो, सजिलो एउटा कन्फिडेन्स दिने एलिमेन्ट चाहिँ हो।
र विगतमा पनि यही तत्त्वले निभाएको आगो, यही सर्वदलीय पक्ष समाजका हरेक तह र तब्काले नै निभाएका हुन्।
यस हो, नेपाली समाजको ब्युटी पनि त्यही हो।
यसै गरेर धार्मिक गुरुहरू एक भएर सद्भाव र्याली गरेर त्यो आगो निभाएकै हुन्।
हो
यो सधैँ यसरी नै निभेको छ।
हो नि। अब चाहिँ
तर फेरि तपाईँले भने जस्तै खतरा अथवा त्यो तरलता, त्यो संवेदनशीलता पनि सधैँ छ फेरि हाम्रो समाजमा।
हो, अब त्यसमा चाहिँ अब हामी बढी काम गर्नुपर्ने छ कि नेपाली समाजले अब अर्को यस्ता घटनाहरू चाहिँ भोग्नु हुँदैन।
यसमा चाहिँ सतर्क हो। ओके, अथवा तपाईँले यति चाहिँ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न, सिधा भाषामा चाहिँ यो खालको इन्फर्मेसन आउँदा आउँदै पनि त्यहाँनिर अलिकन सरकारको तर्फबाट तयारी चाहिँ पुगेको रहेनछ भनेर रियलाइज गर्न सक्ने कि नसक्ने, स्वीकार्न सक्ने कि नसक्ने?
यो त सबैजनाको कलेक्टिभ, हामीले यसको त मैले भने नि क्रेडिट लिँदा पनि कलेक्टिभली लिने हो, गल्ती हुँदाखेरि पनि कलेक्टिभली त्यसको ओनरसिप लिने हो। किन सरकार मात्र? महामन्त्रीका रूपमा मैले पनि अलिकति ब्लेम लिनुपर्छ, मिडियाकर्मीका रूपमा तपाईँले पनि अलिकति थोरै ब्लेम लिनुपर्छ। कसले कुन तहको ब्लेम लिने भन्ने पार्ट एउटा हो, तर यो त कलेक्टिभ ब्लेम लिने विषय हो नि। हाम्रो समाज, नेपाली समाजमा यस्ता अवयवहरूलाई अझै पनि हामीले कहीँ न कहीँ जिउँदो राखिरहेको छौँ भन्दै गर्दाखेरि त यसको कलेक्टिभ ओनरसिप त सबैले लिनुपर्छ। गभर्मेन्टले पनि लिने हो, पार्टीका रूपमा हामीले लिने हो, त्यो तहको प्रदेशको संरचनाले लिने हो, त्यहाँ टोलमा भएका साना साना के अरे अवयव जसलाई चाहिँ त्यो समाजलाई सही दिशामा लैजानुपर्छ भन्ने त्यो एउटा जिम्मेवारी बोध गराइएको हुन्छ, उसले पनि लिने, सबैले लिने हो।
तर सबैभन्दा धेरै जिम्मा लिने सरकारले हो, सबैभन्दा धेरै जिम्मा लिने सरकारले हो।
त्यो जो नेतृत्वमा हुन्छ सबैभन्दा बढी लिने हो, लिनुपर्छ,
यसको सबैभन्दा बढी जवाब दिने पनि सरकार हो। सरकार अहिले मेरो अगाडि नभएको हुनाले, तर सरकार र चलाउने पार्टी भएको हुनाले मैले जवाब खोजिरहेको हो।
अभियसली हो, लिनुपर्छ, लिनुपर्छ। मलाई के भन्नमा आपत्ति छैन भने देश चलाउँछु भन्ने देह बोकेर आएको सरकार अथवा पार्टीले चाहिँ जिम्मेवारीबाट भाग्न त पाउँदै पाउँदैन नि।
विपिनजी, अर्को चाहिँ एउटा यो अर्को के जबरजस्त अहिले प्रश्न उठिरहेछ भने यो सबैतिर समस्या होला, सबै धार्मिक सम्प्रदायहरूको समस्या होला, त्यो सबैतिर नै सरकारले हेरोस् भन्ने नै यो प्रश्नको आशय हो। मदरसा वा मक्तबा अनि जामियामा के भइरहेको छ, त्यहाँभित्र कसले के पढाइरहेको छ, कस्तो कोर्स पढाइ भइरहेको छ, कसले कहाँबाट आएर पढाइरहेको छ, स्रोत के छ भन्ने कुराहरू चाहिँ अलि अपारदर्शी भयो भन्ने चाहिँ अलिक गुनासो रहेछ। फेरि यसमा विगतका सरकारहरूले त्यति हेरेनन्, यो नहेर्दाखेरि पनि शङ्का बढी भइरहेछ। यो अन्यत्र पनि होला है, अरू अरू सम्प्रदाय अरू धर्ममा पनि होला, त्यहाँ मठ मन्दिरहरूको कुरा होला, गुम्बाको कुरा होला, यहाँनिर सरकारहरूले बढी चलाएको हुनु पर्यो।
यो अपराध होइन, म भन्छु म हजुरलाई होइन, अपराधको कुनै धर्म हुँदैन, हुँदैन।
यो त उठेको प्रश्न सिधा तपाईँलाई हुँदैन।
सो राज्यले स्टेरियोटाइप गर्नु पनि हुँदैन। राज्य तपाईँले भनेका कम्पोनेन्टमा पनि उत्तिकै सजग हुनुपर्छ, मठ मन्दिरमा पनि सजग हुनुपर्छ, अथवा चर्चमा पनि सजग हुनुपर्छ, जहाँ जे भए सबैमा हुनुपर्छ,
जरुर यो सरहदभित्र जहाँ जे भइरहेछ सबैको सिसी क्यामेराले जस्तै हेरेको हुनु पर्यो।
हेर्नुपर्छ।
हो,
हामीले यसैलाई प्रश्न गर्दा अथवा डिस्कसनको स्टार्टिङ पोइन्ट नै कुनै धर्म विशेषको कम्पोनेन्टलाई बनाएर हामीले प्रश्न सोध्यौँ अथवा हामीले उत्तर सोध्यौँ भने कहीँ न कहीँ हामीमा पनि फेरि के छ त त्यो नेगेटिभ कनोटेसन, बायसनेस देखिन्छ।
नो हुँदैन, सबैको बायसनेस देखिन सक्छ। हो, सतर्क छौँ हामी सतर्क छौँ यसमा।
सो मैले अघि तपाईँले प्रश्न सोध्दै गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ बियोन्डका कुराहरू हुन्, यसमा सबै कम्पोनेन्टहरूलाई उत्तिकै जज गरिनुपर्छ, किनकि अघि मैले भने अपराधको धर्म हुँदैन।
भनेपछि अब सरकार त्यो तरिकाले अगाडि जान्छ, सबैको हेर्छ, जतिसुकै अल्गो पर्खाल होस्, जतिसुकै बाक्लो पर्खाल होस्, जहाँ जे भइरहेछ त्यो देख्न पाउनुपर्छ।
हेर्नुपर्छ, सबै कुराहरू हेर्नुपर्छ, सबै हेर्नुपर्छ। गलत हुने सम्भावना भएका त हरेक ठाउँहरूलाई त मिहिन ढङ्गले त अध्ययन गर्नु पर्ला त।
योभन्दा अगाडिको सरकारको पालामा तपाईँले के भन्नुहुन्थ्यो भने प्रहरीले गोली चलायो भने, कोही मान्छेले आत्महत्या गर्यो भने र कसैको प्रहरीको गोली लागेर मृत्यु भयो भने, सार्वजनिक र निजी सम्पत्तिको तोडफोड भयो, यताउति क्षति भयो भने सरकार खबरदार, गृहमन्त्रीले राजीनामा दिए, प्रधानमन्त्रीले राजीनामा दिए भने तपाईँहरू हो।
यसपालिको प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिनु पर्ने कि नपर्ने, यसमा यसको जवाबदेही हुने कि नहुने,
व्यक्तिगत रूपमा म के महसुस गर्छु भने एउटा लोकतान्त्रिक समाजमा अथवा एउटा प्रजातान्त्रिक देशमा त्यो देशको नागरिकप्रति गोली चल्नु भने चाहिँ सबैभन्दा अप्ठ्यारो परिस्थिति हो। यो भन्नलाई मलाई कुनै पनि आपत्ति छैन, एउटा पार्ट। दोस्रो पार्ट भनेको जति ठुलो पद, नेतृत्वको जति माथिल्लो त्यो तह, जिम्मेवारी त्यति नै बढी हो नि त। जिम्मेवारी देश बनाउने व्यक्तिहरू अथवा राज्यको तह तब्कामा रहेका व्यक्तिहरूको अभियस जिम्मेवारी हुन्छ नि। म के भन्ने पक्षमा छैन भन्दाखेरि केही कुरा पहिला ठिक आज आएर गलत अथवा आज आएर त्यो पहिला कुरा ठिक आज गलत भन्ने व्यक्ति नै होइन। सो मैले यसलाई कहाँनिर तपाईँलाई भने कुनै पनि देशमा नागरिकप्रति गोली चल्दै गर्दाखेरि त्यसको जिम्मेवारी त्यो देशको प्रधानमन्त्रीले पनि लिनुपर्छ, त्यो जिम्मेवारी त्यो देशको गृहमन्त्रीले पनि लिनुपर्छ, त्यसको जिम्मेवारी त्यो होल चेन अफ कमान्डका विभिन्न अवयवमा भएका व्यक्तिहरूले पनि लिनुपर्छ। तर त्यो जिम्मेवारी भनेको चाहिँ रेजिग्नेसन हो कि होइन भन्ने विषयमा चाहिँ फेरि के हुनुपर्छ, मिहिन ढङ्गले बहस चाहिँ हुनुपर्छ।
के हो त जिम्मेवारी अहिलेको अवस्थामा?
हामीले अहिलेको अवस्थामा अब यो यस्तो हुन्छ कि संरचनागत तरिकामा चाहिँ तल हुने हरेक गतिविधिहरूलाई चाहिँ हरेक चिजलाई चाहिँ रेजिग्नेसनसँग जोडियो भने संरचना कसरी फङ्सन गर्छ त्यो पनि हेर्नु पर्यो। त्यसको ग्राभिटी कत्रो छ। मैले
पहिला त तलै हुने घटनाको सिधै माथि राजीनामा मागिन्थ्यो, मागे हो तपाईँले नै
अब यस्तो छ, यसलाई मैले भने नि व्यक्तिगत रूपमा म के सोच्छु भन्ने कन्टेक्स्ट एउटा पार्ट भयो होइन, मैले भनिहालेँ।
भनिहाल्नुभयो, यसको राजनीतिक उत्तर पाउन।
अनि यसको राजनैतिक उत्तर भनेको चाहिँ हरेक चिजमा चाहिँ राजीनामा नै माग्न थालियो भने राज्य चल्न पनि त फेरि चल्दैन होला नि।
पहिला किन मागिन्थ्यो?
पहिलाको ग्राभिटी के आजकै दिनको ग्राभिटी जस्तै ठुलो ग्राभिटी हो त?
अहिलेको पनि सामान्य ग्राभिटीको त होइन।
होइन, मैले अघि यस्तो भने नि, यसलाई दुईवटा कन्टेक्स्टमा हेरौँ न। एउटा कन्टेक्स्टमा यो होइन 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 यस्तो छ
तपाईँ सिराको गोल बजारसम्म आउँदा देख्नुभएको तोडफोड, आगजनी, लुटपाटसम्म आउँदा त विशाल भयो नि त्यहाँ त।
होइन, यसलाई चाहिँ रिजोल्भ गर्न चाहिँ राज्य कति प्रोएक्टिभ भयो, हामीले त्यो एङ्गल पनि त हेर्नुपर्छ होला नि त। हामीले चाहिँ यो पटकको राज्य, यो पटकको सरकार यो घटनालाई लिएर कति बढी सिरियस थियो यसलाई राइट वेमा रिजोल्भ गर्नका लागि
पटक्कै सिरियस थिएन, 3 दिनसम्म सुतेर बस्यो
होइन। यसलाई प्रशासनको संरचना चाहिँ सधैँ हेडलाइनै बनाउने गरेर काम गर्छ भन्ने पनि त होइन नि त।
र जनताले खोजेको बेला देखिनु पनि पर्यो, ए मेरो प्रधानमन्त्री, ए मेरो गृहमन्त्री, मेरो घरमा आगो लाग्न थाल्यो, मेरो गाउँ जल्न थाल्यो, बाहिर आएर बोल्देऊ न, सम्झाइदेऊ न भन्दा पनि 3 दिनसम्म खोपीभित्र बस्नुपर्ने त थिएन होला।
होइन, जनताले ए होइन होइन, यसलाई कहिलेकाहीँ हामीलाई कस्तो मजा हुन्छ हेडलाइनहरू मिठो बनाउन। तपाईँको न्युजको हेडलाइन भने होइन, मैले भने चाहिँ अब यो 3 दिनभित्र खोपीभित्र बस्ने अथवा केही गर्नु भएन भन्ने नारेसन बनाउँदाखेरि सुन्दा त मिठै सुनिन्छ, वास्तविकता होइन।
वास्तविकता होइन।
वास्तविकता त सरकारले मिहिन ढङ्गले आफ्नो कन्टेक्स्टमा काम त गरि नै राखेको थियो नि त। कति कामहरू होइन, मैले भने त तपाईँ हामीले अघि नै एउटा कुरा के रियलाइज गऱ्यौँ भने होइन सरकारले यो 3 दिनमा पहिलो कुरा त जुन पोइन्टबाट चाहिँ यो घटनाहरू घटे, सुनसरीबाट, देवानगञ्ज पनि होइन, देवानगञ्जको पनि कप्तानगञ्जबाट, सो त्यो त्यहाँबाट घटेको कुराहरूलाई चाहिँ कसरी चाहिँ रिजोल्भ गर्न सकिन्छ भन्ने कुराको मिहिन ढङ्गको एउटा अध्ययन गर्यो।
के गरेको थियो? अब अहिलेको कुरा छोडिदिउँ, अहिले सरकारले यो 3 दिनमा के गरेको थियो? सुनसरीबाट देवानगञ्ज, कप्तानगञ्ज टु कप्तानगञ्ज
सेक्युरिटी फोर्सहरूलाई राइट तरिकाले एक्टिभेट गर्ने, किनकि हामीले त कालान्तरमा यस्ता घटनाहरू चाहिँ अझ बढी बिग्रेको पनि त देखाएको छौँ नि त।
हो।
भनेपछि ती बिग्रिन नदिनका लागि चाहिँ कहाँ कहाँ के के गर्नु पर्थ्यो त्यो चिजहरूमा काम गर्यो। कहिलेकाहीँ हामीले के देख्दैनौँ भने वर्स्ट के हुन सक्थ्यो भन्ने चिजमा गरिएका कामहरू देखिँदैनन्। सो गभर्मेन्टले त्यो एउटा एउटा पेरिफेरी भनौँ न, तपाईँ आफैले अघि मलाई के भन्नुभयो भने एउटा पोइन्टमा गएर सकियो है, त्योभन्दा टाढा पनि जान सक्थ्यो भन्दै गर्दाखेरि ती टाढा जान नदिनका लागि संरचनालाई एक्टिभेट गर्ने पार्ट होला, इन्टेलिजेन्सलाई एक्टिभेट गर्ने कामहरू। त्यो एउटा कहिलेकाहीँ कस्तो हुन्छ भने यो राज्य सत्ता भनेको चाहिँ ब्याकएन्डमा पनि कतिकाहीँ धेरै कामहरू गर्नुपर्ने हुन्छ, जुन कामहरू चाहिँ होइन मैले यो यस्तो सेन्सिटिभ टपिकमा गभर्मेन्टले 2-2 घन्टामा चाहिँ मैले यो गरेँ है, मैले यता चाहिँ यो एक्टिभेट गरेँ, यो एक्टिभेट गरेँ भन्दै गर्दाखेरि यसका पनि त नेगेटिभ एलिमेन्टहरू हुन सक्छन् नि त।
राज्य भने चाहिँ सधैँ क्रेडिटै लिने गरेर काम गर्नुपर्छ भन्ने पनि होइन।
तर जनतालाई आश्वस्त पार्न पनि सक्नु पर्यो कि?
कहिलेकाहीँ होइन, त्यो आश्वस्त पार्नका लागि त अन्य पक्षहरूमा पनि त काम भइरहेको थियो नि त। जस्तो मानौँ गभर्मेन्टले आफ्नो हिसाबले काम गरिरहेको थियो, त्यो गभर्मेन्टलाई चाहिँ नेतृत्व दिने सरकार राज पार्टी आफ्नो हिसाबले काम गरिरहेको थियो। तपाईँले याद गर्नुभयो भने, होइन म तपाईँलाई भन्छु, त्यो घटना घटेको दोस्रो दिनै हामी पहिलो दिन नै इन्फर्मल्ली डिफ्रेन्ट मिटिङहरूमा बसिसकेका थियौँ।
तपाईँ टु the पोइन्ट नै आउनुभयो।
दोस्रो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो घटनाको कन्टेक्स्टमा प्रेस रिलिज कन्डक्ट गरेका थियो। त्यो दिनै राति सभापतिज्यूको एकदमै त्यो प्रोएक्टिभ इनिसिएसनमा,
पार्टी सभापतिको भूमिकामा त अहिले कसैले पनि प्रश्न उठाएको छैन।
होइन यस्तो
पार्टी रास्वपाको भूमिकामा कसैले पनि प्रश्न उठाएको छैन। रास्वपा सभापति अगाडि आउँदा नै यो कुरा सबै बल्ल सल्टिँदै गयो। प्रधानमन्त्रीजी पछि पछि लाग्नुभयो भन्ने देखियो, भनियो होइन, सुनियो होइन, देखियो।
होइन यस्तो हो,
यो स्थिति रविजीले जसरी सम्हाल्नुभयो, अगाडि आउनुभयो, त्यही कुरा प्रधानमन्त्रीजीबाट जनताले अपेक्षा गरिरहेको थियो। यो राज्य सञ्चालनको प्रक्रियामा उहाँ नै त्यसै गरेर रविजीले जे गर्नुभएको थियो त्यो गरेको भए अझ शोभनीय हुन्थ्यो भन्ने थियो।
होइन यसलाई यो यति सेन्सिटिभ टपिक थियो कि होइन, म तपाईँलाई भन्छु, जस्तो यो विषय नै यस्तो विषय हो नि, यो विषयमा कसले कति बढी काम गर्यो, कसले कति काम गर्यो, कसको कति काम देखियो, कसको कति काम देखिएन भन्ने एनालाइसिसमा यदि हामीले यो विषयलाई चाहिँ उठान गऱ्यौँ भने यो विषयप्रति पनि इन्जस्टिस हुन्छ।
रविजीले गएर फेरि गल्ती भएन नि।
यो कुनै ए भर्सेस बीवाला विषय नै होइन। नेपाली समाजले अथवा तपाईँ हामी अथवा यो इन्टरभ्यू हेर्ने हामी सबैजनाले के चाहिँ बुझ्नुपर्छ भने हरेक चिजहरूमा जित र हार हुन सक्छन्। यो यस्तो विषय हो, यसमा जित भन्ने कहिले पनि हुँदैन। यसमा जोडिने व्यक्तिहरूको पनि हारै हुन्छ, यसमा नजोडिने व्यक्तिहरूको पनि हार नै हुन्छ। सो यति सेन्सिटिभ टपिकमा गभर्मेन्टकोलाई लिड गर्ने प्रधानमन्त्रीज्यूले आफ्नो हिसाबले प्रोएक्टिभ तरिकाले काम गर्नुभयो, सभापतिज्यूले होइन गभर्मेन्टले काम गरिरहेछ है, यो प्रोएक्टिभ तरिकाले काम गरिरहेछ, हेरौँ न भन्ने चिजमा 1% पनि नसोची गभर्मेन्टसँग इनट्यान्डम हरेक विषयहरूमा डिस्कसनै गरेर, कहिलेकाहीँ हामीलाई के लाग्छ भने यो मिडियामा आउने लाइनहरूका हिसाबले प्रधानमन्त्री र सभापतिको बिचमा गफ नै भएन, प्यारलली चाहिँ कामहरू भयो भन्ने लाग्न सक्छ। तर तपाईँलाई लाग्छ यस्तो सेन्सिटिभ टपिकमा देश चलाउने प्रधानमन्त्री र पार्टी, त्यो देश चलाउने सरकारको जिम्मा लिएको पार्टीको सभापतिका बिचमा गफ हुँदैन होला र भनेपछि यसलाई अहिले हामीले कसरी यसरी हुन्छ नि, यसले चाहिँ यति गर्यो, यसले चाहिँ गर्दै गरेन भन्ने नेरेसनमा बुझ्यौँ भने सबै व्यक्तिप्रति ज्यादती हुन्छ। गभर्मेन्टले गर्ने हरेक गतिविधिहरूमा पार्टी जानकार थियो, जानिफकार थियो र पार्टीले गर्ने हरेक गतिविधिहरूमा गभर्मेन्ट जानिफकार थियो।
ठिक छ।
सो यो विषय चाहिँ कसले कति गर्यो, कहाँ को देखियो भन्ने विषय नै होइन। यसको कलेक्टिभ क्रेडिट नेपाल सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै नेपाली मिडिया, अन्य दलहरू सबैजनाको कलेक्टिभ हो,
यसको कलेक्टिभ क्रेडिट मात्रै होइन, सिङ्गो देशले क्रेडिट पायो, देश बस्ने कुरा हो यो चाहिँ।
क्रेडिट पाउनुपर्छ हो।
तर यहाँनिर विपिनजी, मैले अथवा यो बाहिरबाट उठिरहेको कुरा के हो भने प्रधानमन्त्री जसरी जवाफदेही हुनुभएको छैन, जनतासँग त्यति नजिक वान टु वान कुरा गरिरहेको अवस्था बनिरहेको छैन, त्यो संसदमा को उपस्थितिले पनि देखाउँछ र अरू विभिन्न बेला बेलामा चाहिने सम्बोधनका कुराहरूले पनि देखाउँछ।
भनेपछि यसमा
यी कुराहरूको त कडी जोडिँदै जोडिँदै यहाँ आएको हो कि ए प्रधानमन्त्रीजी आगो बल्यो, बाहिर आइदिनुहोस्, बोलिदिनुहोस्, सम्हाल्नुहोस्, त्यहाँ सम्बोधन गरिदिनुहोस्, त्यो समाजलाई सम्बोधन गरिदिनुहोस्।
यस्तो म तपाईँलाई आवश्यक पर्दाखेरि त प्रधानमन्त्रीज्यूबाट देशवासीका नाममा सम्बोधन पनि आएको छ, राष्ट्रपतिज्यूसँगको छलफल पनि भएको छ। भनेपछि नेसेसिटीले कति कुराहरू चाहिँ इन्क्युबेट गर्दै जाने हो नि त। तपाईँ एकैपटक एउटा व्यक्तिलाई चाहिँ ट्रान्सफर्मेसनवाला जर्नीमा जा भनेर प्रेसर दिनुभयो भने त्यो व्यक्तिप्रति पनि कहीँ न कहीँ सही नहुन सक्छ। हामीले हेर्ने के हो भने समयले माग्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिमा चाहिँ ती परिवर्तनहरू आउँछन् कि आउँदैनन् त। मैले त एज अ महामन्त्रीका रूपमा त्यो परिवर्तनका कुराहरू त देखिरहेको हुन्छु। हामीले कहिलेकाहीँ व्यक्तिवाला एट्रिब्युटलाई चाहिँ के अरे त्यो गभर्मेन्ट फङ्सनिङका एट्रिब्युटसँग लगेर ठ्याङ्गै जोडिदिन्छौँ कि कोही व्यक्ति थोरै कम बोल्यो भने होइन धेरै नै बोल्नु पर्थ्यो, यो त किन नबोल्या भनेर ठिकै सिधै अब हामी के गरिदिन्छौँ, स्टेरियोटाइप गरिदिइहाल्छौँ कि
थोरै र धेरै भन्दा पनि कहाँनिर बोल्यो कहाँनिर बोलेन भन्ने कुरा म्याटर भइरहेछ अहिले।
होइन। यस्तो मैले भने त, मैले अनि बोल्नुपर्ने ठाउँमा तपाईँले 2 दिन अगाडि राज्यलाई त सम्बोधन गर्नु पनि भएको छ होइन र?
बोल्न पर्ने ठाउँमा बोल्यो कि बोलेन, दिन पर्ने जवाब दियो कि दिएन। एकदम कति राम्रो सम्बोधन, कति सन्तुलित।
अनि
मैले त मेरो फेसबुकमै सेयर गरेँ, एकदमै गजबको सम्बोधन भनेर।
भनेपछि सो सो त्यो त्यो
विपिनजी, फेरि अब यहाँ अर्को प्रश्न उठ्यो, मान्छेका स्वभाव हुन्छन्, उहाँले गर्न त सक्नु हुँदो रहेछ त बाबा भन्ने कुरा आयो क्या अहिले। पछि राष्ट्रपतिलाई भेट्न जान पनि सक्ने, सम्बोधन गर्न पनि सक्ने, तर यही कुरा सुरुमा किन नगरिदिने?
अनि यस्तो अघि त्यो फेरि स्वभावमै आयो कि मैले भन्दाखेरि हामीले
सिरासम्म पुग्दा त हेर्नु त त्यो तोडफोड र आगजनी कहाँ पुग्यो, कति क्षति भयो मान्छेको। यही कुरा अलिकन अगाडि सरकारले इनिसिएसन लिइदिएको भए त्यहाँसम्म आगो सल्किन्न थियो होला नि, क्षति हुन्न थियो होला नि भन्ने जनताको कुरा।
अनि यस्तो हो, होइन यस्तो हो, होइन यस्तो हो, गभर्मेन्टको एफर्टलाई चाहिँ फेरि सधैँ स्टेटमेन्टसँग मात्रै पनि जोडिनु हुँदैन। अहिले हामीले के भनिरहेछौँ भने प्रधानमन्त्रीज्यूले चाहिँ स्टेटमेन्ट दिएका कारणले हाम्रो गफ हुँदै गर्दाखेरि चाहिँ प्रधानमन्त्री भनेको चाहिँ स्टेटमेन्ट दिँदैमा सबै कुरा रिजल्भ हुने पनि होइन नि त।
त्यतिले मात्रै पनि होइन, गृहमन्त्रीजी फिल्डमा पनि जानुभएको छ, सभापतिजीले सर्वदलीय बैठक गर्नुभएको छ, यहाँ त धेरै एलिमेन्टले कम्पोनेन्टले काम गरेको छ हो।
भनेपछि हामीले गृहमन्त्री फिल्डमा जहाँ आफ्नो एफर्ट र हो। सो मैले अघि हजुरलाई भन्न खोजेँ कि के हो भने एउटा प्रधानमन्त्रीका रूपमा त प्रधानमन्त्रीले यो केसलाई रिजोल्भ गर्ने कन्टेक्स्टमा चाहिँ स्टेटमेन्ट 2 दिन अगाडि दिएको भए चाहिँ that is a wonderful thing, अथवा नदिँदै गर्दाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ सुत्यो भन्ने त होइन नि त।
तर हुन सक्थ्यो, अगाडि दिएको भए धेरै कुरा त्यसले म्याटर गर्न सक्थ्यो है विपिनजी।
होइन होइन, त्यो हाइपोथेटिकल एलिमेन्ट हो, होइन होइन होइन, यस्तो यस्तो यस्तो
त्यो चाहिँ हाइपोथेटिकल होइन, कहिले कहिले रियलमा पनि हुनसक्छ है। जसरी रविजी सर्वदलीय बैठक गर्दै हिँड्नुभयो नि, त्यो बेला प्रधानमन्त्रीजीले गर्न किन नसक्ने भन्ने प्रश्न त स्वाभाविक उठ्छ नि, सामान्य प्रश्न हो नि।
अनि यस्तो हो, होइन होइन त मैले
अथवा रविजीले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीजी गएर ल ट्याक्क बसेर ल छलफल गरौँ है, यहाँ त संवेदनशील इस्यु आयो भन्न फेरि किन नसक्ने?
फेरि यहाँ फेरि यो हामी कस्तो नेगेटिभ कन्टेक्स्टमा छौँ भने रविजीले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री किन नआउने, हामीले कस्तो कनोटेसन बनाइदियौँ भने अब रविजीले चाहिँ बोलाउनु भएको थियो, उहाँ आउनु भएन जस्तो भाष्य गयो होइन।
दलको बैठक हो भन्ने होला है, दलको बैठक होइन, त्यो भन्न खोज्या होइन, उहाँ त नबोलाए पनि जाने हो त्यहाँ त।
यस्तो हो, त्यो अघि मैले भने नि, त्यो पोइन्ट अफ टाइममा प्रधानमन्त्रीज्यू ब्याकएन्डवाला गतिविधिमा बढी व्यस्त हुनुहुन्थ्यो। अघि मैले भने नि यो यति सेन्सिटिभ टपिक थियो कि त्यो सेन्सिटिभ टपिकलाई तपाईँ चाहिँ हरेक एक एक घन्टामा स्ट्याटसै राखेर चाहिँ यसलाई रिजल्भ गरिने त्यो विषय नै थिएन, होइन होइन।
स्ट्याटस कम गर्नुभएको छ धेरै,
सो मैले भने प्रधानमन्त्रीज्यू अथवा गृहमन्त्रीज्यू अथवा त्यो जुन सरकारी जुन राज्य संरचनाका विभिन्न अवयवहरू आफ्नो हिसाबले यसलाई रिजल्भ गर्ने कन्टेक्स्टमा एक्टिभेट भइरहेको थिए। त्यो बेला त्यो देशको सरकार चलाउने पार्टीको सभापति चाहिँ समग्र पब्लिकलाई चाहिँ यस्ता मुद्दाहरूमा चाहिँ यो देशका सबै पक्षहरू चाहिँ एकै ठाउँमा छन् भन्ने कन्फिडेन्स दिनका लागि चाहिँ फेरि के थियो त बाहिर काम गरिरहेको थियो।
त्यो त नो डाउट, त्यो कन्फिडेन्टले
त्यो बाहिरको कामलाई भित्रको कामले कम्प्लिमेन्ट नगरेको भए पनि अघि हामीले जुन एउटा लामो सास फेऱ्यौँ कि थिङ्स are settling down भनेर, त्यो हुन्थेन होला। बाहिर मात्रै काम गरिदिएको भए तर भित्र पछाडिको काम नगरिदिएको भए पनि फेरि त्यो रिजल्भ हुन्थेन भन्दै गर्दाखेरि अहिले चाहिँ यसले कति गर्यो कसले कति गर्यो भन्दा पनि कलेक्टिभ एफर्ट हो र कलेक्टिभ एफर्टकै कारणले आज तपाईँ र म यसरी गफ गर्दै गर्दाखेरि चाहिँ
यो चाहिँ कस्तो राम्रो कुरा गर्नुभयो। ठिक छ, ठिक छ। अब यसमा म अब तपाईँको कुरामा सहमति जनाउँदै त्यो कुरालाई मान्दै, तर लय समात्ने कुरामा त लय त समात्न जान्नु पर्यो है, होइन?
त्यो त जान्नु पर्यो त,
त्यो त लय चाहिँ अलि ठिकसँग चाहिँ हिँड्नु पर्यो, कुन बाटो हिँड्ने हो, को कुन चाहिँ बाटोबाट हिँड्ने हो भन्ने कुरा चाहिँ ठम्म्याउनु चाहिँ पर्यो।
200% हिँड्नु पर्यो
4 महिना भइसकेको छ,
होइन। कुन चाहिँ बाटो पनि छैन, सही बाटो हिँड्ने नै ठमाउनु पर्यो।
सही बाटो पनि टाइममै हिँड्नु पर्यो, फेरि कहिले कतै ढिला गर्दा पनि फेरि बितिसकेका हुन्छ होइन त।
अब त टाइममै हिँड्नु पर्यो, ढिलो भयो भने पनि अर्थ छैन। हो, अग्री, त्यो कुरामा त I agree.
अब यो हामी यहाँनिर कहाँबाट आएका थियौँ, जवाफदेही कसरी हो त, जिम्मेवारी लिने कसरी हो त प्रधानमन्त्री गृहमन्त्री यो सरकारले भन्ने कुरा थियो नि। वान सेन्टेन्समा सकाइदिनु, अगाडि जाउँ।
नागरिकलाई दुख्दाखेरि सरकारलाई दुख्नु पर्यो। जिम्मेवारी अथवा जवाबदेहिता भने सबैभन्दा ठुलो भने नै त्यही हो। यो इन्सिडेन्ट घट्नमा अथवा यो इन्सिडेन्ट घट्नुको पछाडि चाहिँ को को व्यक्तिहरू चाहिँ गैर जिम्मेवार बने, कुन कुन संरचना गैर जिम्मेवार बने भन्ने कुराको त छानबिन समिति पछिको रिपोर्ट पक्कै पनि आउँछ। त्यो रिपोर्टले धेरै कुराहरूको दिशानिर्देश पक्कै पनि गर्छ।
ठिक छ, रिपोर्ट त यहाँ आइरहेका छन्, तर बाहिर देख्न पाइन्न र मात्रै हो। सुदन गुरुङजीको पनि रिपोर्ट आयो अरे होइन, चोकिनु भयो अरे उहाँ, अनि फेरि गृहमन्त्री भएर दौडिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ, बाहिर पढ्न नपाएको भएर भनेको। तपाईँले त पढ्नु भयो होला, अरूलाई थाहा छैन।
होइन, रिपोर्टहरू आउनुपर्छ भन्ने चिज यस्तो हो। यसलाई म तपाईँले प्रश्न उठान पनि गरिहाल्नुभयो। नेपाली नागरिकहरूसँग चाहिँ केही कुराहरू लुकाइनु हुँदैन, until and unless sensitive topic भन्ने सम्मति राख्ने व्यक्ति म पनि हो, होइन?
किन लुकाउनुहुन्छ त नि, त्यसको जवाब दिनु न,
आउनुपर्छ भन्छु मैले।
किन आउँदैन त?
म त्यो प्रश्न सोधौँला,
पहिला पनि एक दुईवटा प्रश्न लिएर जानुभएको, खै
म त होइन, तपाईँले सोधेका प्रश्नहरू त मैले सोधेको छु त।
त आएन त त्यो यो के अरे भदौ 23 र 24 गतेको, त्यो 24 गतेको लागि चाहिँ छुट्टै एउटा समिति गठन गर्ने भनेर त्यहाँ 100 बुँदे कार्यसूचीमा परेको थियो। त्यसको त अहिले सब सरकारले नै बिर्स्यो क्या, र अरूले त अरू तपाईँले त्यो बेला पनि बिर्सनु भएको थियो।
त्यो त झन् बिर्सिन हुँदैन, त्यो त झन् बिर्सिनु हुँदैन।
अनि खै त
म के के कुरामा जहिले पनि क्लियर व्यक्ति हो भने यो हामीले धेरै ठाउँमा गफ पनि गरेका छौँ। त्यहाँ त्यो इन्टरभ्यूमा पनि सायद हाम्रो गफ भएको थियो भने न 23 न हो 23 24 अथवा हरेक घटनामा को दोषी छ भन्ने कुराको त तथ्यपरक विश्लेषण हुनुपर्छ, यसको इन्भेस्टिगेसन हुनुपर्छ भन्ने विषयमा त न त्यति बेला विमति थियो न आज विमति छ।
हो, तपाईँले त्यो नोटिस गर्नुभएको थिएन, म सोध्छु म बुझ्छु भन्नुभएको थियो।
कहीँ कतै ती विषयहरूमा चाहिँ सरकार यदि कतै तपाईँले भने जस्तो चाहिँ बिर्स्या हो कि भन्ने छ भने त्यसलाई घचघचाउने जिम्मा त पार्टीको पनि हो, पार्टीले घचघच्याउँछ।
ल, सुदनजीको रिपोर्ट पनि पढ्न पाइएको छैन। अब अस्ति मिडियाका बाहिर ल्याएर गाडी तेर्साउनेहरूलाई पनि तपाईँले राम्रै वक्तव्य जारी गर्नुभएको थियो। त्यो वक्तव्य प्रशंसनीय थियो हाम्रो तर्फबाट, अरूको लागि त त्यो तितो पनि भयो होला, पिरो पनि भयो होला। तपाईँले राम्रो विज्ञप्ति निकाल्नु भएको थियो, यसो गर्न पाइँदैन, कारवाही हुनुपर्छ जो हो भनेर सुदनजी नै चढेको गाडी ल्याएर तेर्साइएको थियो कान्तिपुरमा। खै त कारवाही को को भयो त्यो हामीले चाहिँ थाहा पाएन, फेरि कारवाही भयो होला, तपाईँले आज भनिदिने हो कि को कोलाई कारवाही हो, कतिजना परे?
होइन, यस्तो छ, होइन यस्तो छ, मैले त्यो घटना को बारेमा थाहा पाइसकेपछि त्यति नै खेर दुई निमेष पनि नसोचेर यस्तो घटना चाहिँ एउटा लोकतान्त्रिक देशका लागि चाहिँ सही होइन भन्ने अनकन्डिसनल बुझाइका आधारमा हामीले त्यति बेला नै प्रेस रिलिज जारी गरेका थियौँ। पार्टीका रूपमा त्यो घटनालाई चाहिँ हामी कसरी लिन्छौँ र त्यो सही समाजका लागि त्यस्ता घटनाहरू भनेको चाहिँ अक्षम्य हो भनेर हामीले त्यति बेला नै प्रष्टसँग भनेका छौँ।
प्रष्टसँग भन्नुभयो, मजैसँग विरोध जनाउनु भयो, पार्टीको होस् या बाहिरको जोसुकै होस् त्यसलाई कारवाही गर्नुपर्छ भन्नुभयो।
हो पर्छ।
हामी खुसी भयौँ, दङ्ग भयौँ।
र हामीले सरकार होइन अनुशासन आयोगको प्रमुख अपोइन्ट भइसकेको स्थिति छ भनेपछि यी विषयमा त्यो अनुशासन आयोगको संरचनाले यी विषयहरूलाई मिहिन ढङ्गले हेर्छ पनि र कहीँ कतै पार्टीका साथीहरू दोषी रहेछन् भने मैले अहिले एज अ महामन्त्रीका रूपमा अनुशासन आयोगको क्षेत्राधिकार तानेर चाहिँ यो गिल्टी यो not guilty भन्नु हुँदैन, भन्न मिल्दैन।
अब कारवाही को कोलाई भयो त्यो जान्न पाऊँ। तर समाचार त पक्कै पढ्नुभयो, गृहमन्त्री नै सरर चढेर हिँड्या गाडी ल्याएर गेट अगाडि तेर्साइया छ, तपाईँहरूकै महाधिवेशनमा चढेर गएको गाडी
तर मैले होइन यस्तो मैले अघि पनि भने नि, म के कुरामा तपाईँलाई भने नि, महामन्त्रीका रूपमा अथवा सभापतिका रूपमा, पार्टी सभापतिज्यू अथवा पार्टीका रूपमा हामी त्यस्ता इन्सिडेन्टलाई कसरी लिन्छौँ भन्ने कुरा मैले फेरि आएर जस्टिफिकेसन दिन नपर्ला, त्यो प्रेस रिलिजले काफी छ।
परेन। तपाईँको विज्ञप्ति काफी छ, काफी छ
मिडियाको घरहरू के अरे मिडिया हाउसहरूको अगाडि चाहिँ कुनै व्यक्तिहरूले चाहिँ गाडीहरू राखिदिने, त्यो कुनै एउटा ऱ्यान्डम व्यक्तिको घरमा गाडी राखेको पार्ट होइन, यो चाहिँ मिडियालाई चाहिँ कहीँ न कहीँ क्वेसन गरेको पार्ट भएको कारणले यीप्रति मेरो विरोध जनाएको कारणले यो प्रति विमति छ र यसको अनुसन्धान पार्टीले आफ्नो हिसाबले गर्छ नै, राज्यले पनि यस्ता विषयको अनुसन्धान गर्नुपर्छ भन्नेमा चाहिँ म प्रश्न छु।
होइन? अथवा विरोध जनाएको। भदौ 23 र 24 पछि नेपाली समाजको मनोविज्ञान अहिले कस्तो भयो भने नि, रिस उठ्यो भने तोडफोड गरिहाल्ने, आगो लगाइदिइहाल्ने, अनि त्यो आगो पनि पहिला पहिला त सरकारी संरचनातिर बढी हुन्थ्यो, अहिले त निजीमा पनि आगो लगाएर झोसिदिइहाल्ने, र सरकारी संरचना त कुन भन्ने कुरै भएन। अब शीतल निवासदेखि लिएर सिंहदरबार संसद भवनसम्म जलेपछि यो ट्रेन्ड अहिले पनि जारी छ। तपाईँ अस्ति गोलबजार जानुभयो भने पनि त्यहाँ मलहरू जलेका छन् होइन, पसलहरू जले।
हो हो हो
यो अनि जलाउनेलाई चाहिँ बडो ग्लोरिफाई गरिएको छ र जलाउने पुस्ता पनि म त्यो अपमान गर्न त मिलेन, तर सानो यङ एजहरू बढी इन्भल्भ हुनुहुन्छ त्यसमा, देखिन्छ भिडियोहरूमा पनि होइन। यो कारण के हो, यसलाई रोक्ने कसरी हो, कसका घर जलेपछि यो रोकिन्छ या राज्यका कुन संरचना ध्वस्त भएपछि यो रोकिने हो, यो फुल स्टप लाउने हो कि होइन, कि अझै यसबाट भर्याङ चढ्दै अझै अगाडि जाने हो कि, यो बडो गम्भीर बनायो यो कुराले।
म त राष्ट्रिय स्वतन्त्र पार्टी अहिंसाको जगमा स्थापित भएको पार्टी हो। मलाई मजाले व्याख्या गर्ने मौका दिनु होला। पार्टी जब हामीले इस्टाब्लिस गऱ्यौँ, एक एलिमेन्ट पनि नेपाली समाजलाई नदुखाएर नभत्काएर पार्टी इस्टाब्लिस गरे हो भनेपछि नेपाली समाज मात्रै भनेको समाजमा अहिंसाको 0.0001% प्रोभाबिलिटी हुँदासम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टी अहिंसात्मक प्रक्रियालाई अनकन्डिसनल्ली इन्डोर्स गर्ने पार्टी हो।
भनेपछि यदि सबैभन्दा बढी यी गतिविधिहरूप्रति कोही चिन्तित छ भने यी पार्टीलाई यहाँसम्म पुर्याउने संस्थापकहरू चिन्तित छौँ। म तपाईँलाई सो भदौ 23 र 24 का घटनाहरू पनि अक्षम्य हुन् र तपाईँले अघि विशेष गरी त्यो पोइन्ट पछि यो पोइन्टमा आउँदै गर्दाखेरि नेपाली समाजमा जुन भल्नरेबिलिटी देखिएको छ र त्यो भल्नरेबिलिटिजले चाहिँ जुन डिस्ट्रक्सन गरिरहेछ त्यसको एउटै निरूपण भनेको चाहिँ रुल अफ ल नै हो। नेपाली समाज मात्र होइन, कसैले पनि विध्वंस गर्ने कोही पनि कसैलाई पनि ग्लोरिफाई गर्नु हुँदैन र जो जो गिल्टी छन् every single person should be punished. यो समाजले विध्वंसलाई ग्लोरिफाई गरेर कहाँ पुग्छ? तपाईँ अघि आफैले भन्नुभयो नि, जो पनि मैले भने नि गलत गर्ने जोसुकै यदि त्यो म हो भने पनि पनिस हुनुपर्छ। यसमा टु ओपिनियनै छैन।
Should be punished after 20 years.
Punished No,
कहिले त किन नगरे त आजसम्म भने फेरि अरू जलाउने हो, अझै जल्न दिने हो।
जति सक्यो छिटो। होइन होइन होइन
पुलिस एकदमै ऊ छ, कमजोर अवस्थामा छ, सशस्त्रलाई त्यही अवस्थामा अलिकति साइकोलोजिकल इन्हान्स त गरिएको छ होइन, स्ट्रेन्थनिङ गरिएको छ। एउटा आर्मी छ अलि अलि जोगिएको, ब्याकअपमा बचेको एउटा संस्था। अनि सबै यो इन्स्टिट्युसनहरू एकदम कमजोर, लथालिङ्ग भताभुङ्गको अवस्था छ, हेर्न त तरल अवस्था छ। अनि यस्तो बेलामा पनि अझै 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 कारवाही नगर्ने, अझै अझै ड्याङ ड्याङ ल्याएर नराख्ने, भित्र छोडिदिने यस्तै गरेर ग्लोरीमा हिरो, त्यो हिरो भोलिको सांसद, भोलिको मन्त्री आज आगो लाग्ने।
होइन, त्यसलाई सोलिड गर्नुपर्छ। गलत गर्नेलाई त सब होइन छोड्नु हुँदैन, हुँदैन, हुनै पाउँदैन। पार्टीभित्रै पनि यदि कसै कोही व्यक्ति हिंसात्मक गतिविधिमा संलग्न कहीँ कतै कुनै पनि खण्डमा छ भने उसलाई पनि पनिस गरिनुपर्छ। पार्टीका रूपमा हामी के सोच्छौँ त? किन पार्टी कहीँ न कहीँ त सरकार चलाउने मूल हो नि त। अनि पार्टीले कसरी सोच्छ त यस्ता घटनाहरूलाई? पार्टीले यस्ता घटनाहरूलाई चाहिँ क्याजुअली लिइरहेछ कि यस्ता घटनाहरूमा पार्टी गम्भीर छ भन्ने चिजको नारेसन तपाईँ मार्फत सबैजना साथीहरूमा पुगोस् भन्ने हिसाबले पनि मैले यो टपिकलाई राइट वेमा भनिरहेको हो।
ओके ओके,
के हो भने नेपाली समाजलाई बिगार्ने, भत्काउने, विध्वंस गर्ने जोसुकै होस्, they should be punished. यो देशमा rule of law, rule of law, rule of law र रुल अफ ल नै हुनुपर्छ र जति ढिलो हामी रुल अफ ललाई एक्जिक्युट गर्ने दिशामा हामी ढिलो गर्छौँ, समाज अघि तपाईँले भने जस्तो त्यति तरल हुन्छ। अब यो नेपाली समाज तरल अवस्थामा रहनु भनेको चाहिँ तपाईँ हामी सबैजनाका लागि जुनसुकै बेलामा पनि विस्फोट हुन सक्ने अवस्था भएको कारणले
जुनसुकै बेला पनि विस्फोट हुन सक्ने भयो र निशानामा पर्न जो पनि जुनसुकै बेला पर्न सक्ने भयो।
हो।
महामन्त्री भइसकेपछि त पावरफुल पद त हुने नै भयो स्वाभाविक रूपमा, सबैले जानेको कुरा, पावर पनि देखाइदिइहाल्नुभयो।
मैले कहाँ पावर देखाएँ, कता देखाएँ मैले पावर?
विधान संशोधन गरिदिनु पर्यो। संसदीय दलको नेतालाई सभापतिले यस्तो अङ्कुश लाउन मिल्ने गरेर सुट्ठ संशोधन गरिदिनु भएछ,
यसमा एउटा फ्याक्चुअल इरर छ है। पहिला त यो विधान महाधिवेशनको बन्द सत्रले पास गरे हो, त्यो बेलासम्म म महामन्त्री थिइनँ पहिलो कुरा।
पछि गर्नु पऱ्यो कि त्यो पास भइसक्यो।
होइन पछि त्यतै होइन पास भइसकेपछि त कसरी परिवर्तन हुन्छ म बुझाउँछु म तपाईँलाई। कहिलेकाहीँ यी प्रश्नहरू चाहिँ होइन तपाईँ मार्फत जनतालाई नै हो।
होइन, जनतालाई बुझाउनु पर्यो यो त तपाईँमाथि गम्भीर, तपाईँमाथिको एक प्रश्न हो यो, विपिन आचार्यले संशोधन गरेको हो भन्ने छ।
म विपिन आचार्यसँग त्यति ठुलो हुन्छ नि होइन।
अब त भयो नि त, महामन्त्री भइसक्यो।
पहिला मैले भने नि म बुझाउँछु।
ओके,
विपिन कुमार आचार्यको नेतृत्वमा एउटा समिति बनाएको थियो, विधान संशोधन समिति बनाएको थियो, जसमा म थिएँ, हाम्रो गणेश पराजुलीजी हुनुहुन्थ्यो, सुशान्त वैदिकजी हुनुहुन्थ्यो, डाक्टर चन्दा कार्की र हाम्रो प्रकाश चन्द्र परियार हुनुहुन्थ्यो। यस समितिका रूपमा हामीले पाएको जिम्मेवारी, हामीले पार्टीको संरचनाको हरेक अवयवहरूलाई इन्क्लुड गरेर वार्डदेखि विभागसम्म, सांसददेखि केन्द्रीय सदस्य, तात्कालीन केन्द्रीय सदस्यहरूसँग मिहिन ढङ्गले छलफल गरेर हामीले एउटा विधानको फ्रेमवर्क बनाएर केन्द्रीय समिति र सचिवालयलाई बुझाएको थियौँ।
राइट राइट
म भन्छु है, एउटा पनि के अरे तपाईँको न उपसभापति मनोनित थियो, न महामन्त्री मनोनित थियो, न केन्द्रीय सदस्य 158 थियो, केही पनि थिएन। एउटा फ्रेमवर्क बनाएर हामीले बुझायौँ, त्यो समितिको काम त्यहीँनिर सकियो।
राइट,
अब त्यस पछाडि पार्टी सचिवालय, पार्टीको संरचनाले ती विषयहरूका विभिन्न अवयवहरूमा मल्टिपल टाइम छलफल गर्यो र ती छलफलका मल्टिपल ड्राफ्टहरू सेयर भएको छ है।
सबै पक्षलाई
यसमा सबै पक्ष भन्ने नै भएन के तपाईँ अहिले पनि है।
सेयर भएको छ भन्ने मात्रै बुझेँ। Okay,
भनेपछि यो के हो भने जब फाइनल डकुमेन्ट तपाईँको यो बन्द सत्रमा प्रस्तुत हो, हामी के कुरामा म के कुराको चाहिँ म फेरि ब्लेम लिन्छु भने देशको पहिलो ठुलो पार्टी जसको चाहिँ 182 प्लस सांसद छ, जसले चाहिँ सरकार चलाइराखेको छ, त्यसको बन्द hi tech party जान्नेलाई त्यो सो त्यसको यति महत्त्वपूर्ण दस्तावेजको चाहिँ त्यहाँ आएका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ ती सबैले प्रिन्ट कपी पाएर मिहिन ढङ्गले ती विषयहरूमा चाहिँ छलफल भएर सबै कुराहरूको संश्लेषण गरिएर त्यो डकुमेन्ट जानु पर्थ्यो।
राइट. Hi-tech party, जान्नेलाई छानिएर आएको पार्टी
तर हाम्रो पार्टीको समस्या भनौँ के हुन्छ भने विशेष गरी नेतृत्व छान्ने पोइन्टमा नीतिवाला दस्तावेजहरूले कहिलेकाहीँ चाहिँ त्यो ब्याक बेन्चरवाला त्यो प्रायोरिटी पाउँदो रहेछ कि त्यहाँ ओझेलमा पर्दो रहेछ।
ओझेलमा पर्छन्, हो, त्यो अरू पार्टीको पनि हुन्छ।
सो यो पटक कसैलाई पनि त्यो नीतिवाला डकुमेन्टहरूमा चासै भएन।
तर विपिनजी, नेतृत्वमा पनि त त्यस्तो फेरि अहिले क्रिटिकल अवस्था पनि त थिएन, स्वाभाविक थियो।
होइन होइन, यस्तो तपाईँहरूले जस्तो म भन्छु, मैले धेरै ठाउँमा भने पनि छु, यो प्रश्नको उत्तर मैले दिनु पनि पर्छ। हामीले एउटा स्पेसिफिक एउटा बुँदाको परिवर्तनलाई मात्रै हाइलाइट गरिरहेछौँ, तर त्यहाँ अरू धेरै विषयहरूमा पनि परिवर्तन भएको हो। प्रोसेस ड्यु प्रोसेसमै भएको हो, बन्द सत्रभन्दा अगाडि भएको हो।
ओके, ए यो चाहिँ सभापतिको क्षेत्राधिकार बढाउने कुरा, यो संसदीय दलको जो जो प्रश्न उठेको छ यो पनि।
र त्यो कलेक्ट होइन त्यो मात्रै होइन, म तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु, त्यही बेला एउटा भएको मेजर परिवर्तन म तपाईँलाई भनिदिन्छु। पहिला हामीले बनाएको विधानको ड्राफ्टहरूमा के थियो भने त्यो जुन 99जना व्यक्ति CCM भएर आउँछ नि, केन्द्रीय समिति सदस्य निर्वाचित भएर आउँछ, त्यसको हाम्रो मेकानिजम के थियो त 7वटा प्रदेशबाट 35जना आउने, अनि त्यस पछाडि 64जना चाहिँ राष्ट्रियबाट आउने, अनि प्रदेशबाट निर्वाचित भएर आउने व्यक्तिहरू चाहिँ महामन्त्री, उपसभापति अथवा सहमहामन्त्री कुनैमा मनोनित हुन नपाउने थियो। तर जब यो समायोजनको स्पिरिटका कारणले चाहिँ महामन्त्री पनि मनोनित गर्न मिल्ने भएपछि त निर्वाचित भएर आउने व्यक्तिहरूका लागि चाहिँ त्यहाँ जान नदिनु त राइट भएन भनेपछि त्यो पनि परिवर्तन भएको छ।
ओके,
सो कहीँ न कहीँ मैले भने नि, म दुईटा कुरा अनकन्डिसनली डिफेन्ड गर्ने पक्षमा छु। एउटा पार्ट भने
तपाईँले सिधै डिफेन्ड गर्न त के जरुरी देख्छु भने मैले तपाईँमाथि उठेको प्रश्न त्यो चाहिँ तपाईँले बन्द सत्रले पारित गरेको विधानमा पछि संशोधन गर्नुभएको हो कि बन्द सत्रले नै संशोधन गरेर फाइनल गरेको विधान हो?
नो,
त्यो प्रावधान त्यसैमा थिए।
बन्द सत्र होइन, बन्द सत्र पछाडि डकुमेन्टमा कुनै टिङ्करिङ गरिएको छैन, पहिलो कुरा।
एउटा गर्नुभएको छ अरे हो, एउटा गर्नुभएको छ अरे, दुईटा शब्द गर्नुभएको छ अरे, सोसल डेमोक्रेसी भन्ने चाहिँ पछि थप्नु भएको छ अरे हो।
नो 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 नो, होइन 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 होइन, म तपाईँलाई बुझाउँ, त्यो त मैले भने नि, बन्द सत्रभन्दा अगाडि फन्डामेन्टल भ्यालुजहरू जति पनि अघि तपाईँले भनेका विषय, सभापतिको क्षेत्राधिकारका कुराहरू होला, कसलाई निर्वाचितलाई के अरे त्यो पदाधिकारीहरूमा चाहिँ प्रदेशको साथीहरूलाई आउन दिने नदिने सबै कुराहरू अगाडि भयो। बन्द सत्रमा प्रस्तुत गरिएको डकुमेन्टमा एउटा लाइन के राखिएको थियो भने महाधिवेशनको बन्द सत्रमा राजनीतिक दस्तावेजहरू प्रस्तुत हुँदै गर्दाखेरि चाहिँ केही कुराहरू परिवर्तन भएछन् भने त्यो कुरालाई चाहिँ फेरि विधानमा संशोधन गर्न सकिनेछ भन्ने लाइन त्यहाँ थियो। र जब सभापतिज्यूले सामाजिक लोकतन्त्रको कन्सेप्ट बन्द सत्रमा प्रस्तुत गर्नुभयो, अब के रिप्लेस गर्नु पर्यो त पार्टीको विधानमा भएको संवैधानिक समाजवादलाई चाहिँ रिप्लेस गर्नु पर्यो। सो बन्द सत्र पछाडि परिवर्तन भएको चाहिँ के मात्रै हो, सामाजिक लोकतन्त्रसँग जोडिएका विषयहरू मात्रै परिवर्तन भएको हो।
ओके,
त्योभन्दा अगाडि सभापतिको क्षेत्राधिकार, निर्वाचित अरू कुराहरू जे जे परिवर्तनहरू भए अगाडि भएका हुन्,
त्यसलाई हाउसले पारित गरेको हो, ताली ठोकेर पारित गरेको कुरा हो त्यो।
मजाले हाउसले पारित गरेको। अब मैले भने त त्यो बेला सबैजना साथी, मैले भने नि 204 पेजको विधान थियो, ठिक छ, 204 पेजको विधानमा त्यो बन्द सत्रमा सबै लाइनहरू सबै शब्दहरू त एक्सप्लेन गर्न सम्भव पनि भएन। मैले अघि के कुराको चाहिँ मैले एज अ पार्टी नेतृत्वका रूपमा चाहिँ के कुराको चाहिँ जिम्मेवारी बोध गरेको छु भने यति ठुलो पार्टीमा चाहिँ हामीले त्यति ओजपूर्ण दस्तावेजलाई चाहिँ बरु 2 दिन लगाएर भए पनि बाँडेर पढेर ग्रुप बनाएर छलफल गरेर गर्नु पर्थ्यो।
बाँड्नु पर्थ्यो, दिनु पर्थ्यो, त्यहाँ चुक भयो बरु।
त्यहाँ चुक भयो, प्रोसेसमा चुक भएको हुन सक्छ, तर इन्टेन्टमा र त्यो टिङ्करिङ गर्नु पनि किन पनि बाध्यता कसैलाई पनि थिएन भने 204 पेजको दस्तावेज बनाउँदै गर्दाखेरि चाहिँ त्यो त्यस्तो आउट अफ the box अथवा राख्न नहुने कुरा के थियो र त्यसलाई चाहिँ यो फेरि विधान भने त ब्याङ्कको लकरमा राख्ने डकुमेन्ट त होइन, पब्लिकमा त आउने डकुमेन्ट हो, लकरमा राखेको
आउँछ। तर फेरि त्यसो भने अब तपाईँले पक्ष विपक्ष नमान्नु, तपाईँले त्यसलाई एक्सेप्ट नगर्नु, तर मेरो प्रश्न चाहिँ बालेन पक्षधरहरूले अथवा केन्द्रीय कमिटीमा गणेश कार्कीजीहरूले छानबिन समिति गठन गरौँ, यदि तपाईँहरूले भनेअनुसार हो होइन भन्ने कुरा चाहिँ सत्य तथ्य पत्ता लगाउन एउटा छानबिन गरौँ, समिति गठन गरौँ भन्ने बेलामा बवन्डर किन भयो त?
बवन्डर कहाँ भयो?
चुनावका बेलामा पर्चा बाँड्ने, चिट बाँड्ने, लिस्ट बाँड्ने तपाईँहरूको पनि हामीले देखेकै हो। यहाँ के को छानबिन समिति भनेपछि सभापतिजीले हस्तक्षेप गर्नुपर्ने बेला आएको भएन त?
ए होइन होइन, यस्तो हो। पहिलो कुरा चाहिँ
म मेरा सन्तानका लागि यो र त्यो भनेर म यो आयोग सहायक समिति बनाउनु भने होइन त?
ए होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। यसलाई यो कहिलेकाहीँ यो फेरि बाहिर चाहिँ एकदमै हुन्छ नि, डिफ्रेन्ट एङ्गलमा आउँछ।
ओके, जे हो त्यो भनौँ।
के हो भने अघि पनि मैले भने नि, यो डकुमेन्टमा टिङ्करिङ भएको छैन भन्ने कुराको अनकन्डिसनल डिफेन्ड गर्न म तयार छु। त्यहाँ त्यो जुन बुँदाको अहिले यति धेरै फ्युरर भइरहेछ नि, त्यो बुँदाको दुई बुँदामाथि के लेखिया छ भने संसदीय दलको नेता कुन बेला चाहिँ
छ।
हुने भन्नेमा निष्कासित गरिएमा भन्ने लाइन पनि त्यो दुई बुँदामाथि नै छ कि पार्टीले निष्कासित गरेमा भन्ने नै छ। कुन कन्टेक्स्टमा सभापतिले चाहिँ त्यो बुँदा चाहिँ एक्टिभेट गर्न सक्छ र त्यो बुँदा एक्टिभेट गर्यो भने त्यो बुँदालाई चाहिँ एक्जिक्युट गर्ने मेकानिजम पनि त्यहाँनिर लेखिदिएको छ कि के होइन भने कुनै बिहानको दिन चाहिँ बिहान कफी खाएर चाहिँ सभापतिले चाहिँ तपाईँ चाहिँ अब फिर्ता हुनुहोस् भनेर फिर्ता हुने होइन। पहिलो पार्ट है, पहिलो कुरा त त्यो नीतिगत मार्गनिर्देशन पालना नगरेमा भन्ने बुझ्नु पर्यो है।
के हुन्छ त्यसमा? ओके,
नीतिगत मार्गनिर्देशन भन्नाले कस्ता कुराहरू बुझाउँछ त भन्दाखेरि यसो सोचौँ न, एउटा एउटा पार्टीले लोकतान्त्रिक गणतन्त्रलाई इन्डोर्स गरिरहेछ, कुनै अबको 10 वर्ष पछाडि कुनै हाम्रो पार्टीको संसदीय दलको नेताले होइन म त योभन्दा बियोन्ड जान्छु भन्दै गर्दा यो चाहिँ पार्टीको फन्डामेन्टल भ्यालुजभन्दा बाहिर भयो, you should be question भनेर भन्न नपाउने हो र पाउने हो नि त। र त्यो भन्दै गर्दाखेरि सभापतिले क्वेसन गरेको कुरालाई चाहिँ भ्यालिडेट गर्ने भने फेरि के हो, भोटिङबाट भनेर त तलै लेख्दा छ। प्रत्यारोपणको जुन प्रोसेस भने त संसदीय दलको सदस्यहरूले भोटिङ गरेर अनि बल्ल फिर्ता ल्याउन पाउने हो भनेपछि फोन छुट्टो बोलाउनमा आउने त होइन, आउने त होइन भनेपछि
सुट्ठ बोलाउँदैमा आउने होइन, न्युरिन पनि नलाएर आउने पनि होइन। अनि यो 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 रडाको भित्र किन उठ्या त फेरि?
त्यो रडाको मैले भने नि कहिलेकाहीँ त त्यो बुझाइको कमी पनि हुन पायो। मैले अघि पनि भने नि, म त्यसरी कुनै व्यक्तिको अथवा कुनै साथीहरूको पाटो होइन कि मैले अघि पनि भने नि हाम्रो पार्टीमा दस्तावेजहरूमा चाहिँ मिहिन ढङ्गले काम गर्ने प्रचलन अलिक कम छ।
पढाइ कम रहेछ व्यक्ति त क्या, कसको कुरा गरे ओके, कल्चर रहेनछ, कल्चर रहेनछ।
म के मानेमा खुसी छु भने र मेरो अपेक्षा चाहिँ के हो भने जसरी यो कुरा अहिले उठ्यो नि, अब बन्ने दस्तावेजहरूमा चाहिँ साथीहरूको चाहिँ शब्द शब्दमा त्यतिकै मिहिन ढङ्गले ध्यान जाओस् र अब बन्ने दस्तावेजहरू चाहिँ केही व्यक्तिहरूको मेहनत मात्र नभएर पार्टीको समग्र संरचनाको चाहिँ बढी मेहनत होस् भन्ने कुरामा चाहिँ म खुसी छु।
ओके,
किनकि मलाई अब के अपेक्षा छ भने सानो इक्जाम्पल, अब भाद्र 1 गते चाहिँ पार्टीले क्यान्डिडेट क्लब खोल्दैछ, त्यो भनेको त देशभरका 35,521 जना प्लस के अरे स्थानीय निर्वाचनका उम्मेदवारहरू छान्ने डकुमेन्ट हो। अब म के कुरामा आशावादी छु भने यो पटक त्यो डकुमेन्ट फाइनल गर्दै गर्दाखेरि चाहिँ साथीहरूले एदेखि जेडसम्मको ह्रस्व र दीर्घ पनि कति डिग्रीमा चाहिँ घुम्यो र यो डिग्री घुम्दाखेरि चाहिँ यसको चाहिँ एसेन्स के हो भनेर प्रश्न गरिदिनु हुनेछ भन्ने कुरामा चाहिँ म आशावादी छु।
तपाईँ नभने पनि गर्ने सम्भावना देखियो, यहाँबाट देखियो।
गर्नु पनि पर्छ।
अब तपाईँलाई अर्को एक प्रश्न, तपाईँ ग्रुपिजम गरेर महामन्त्रीमा जित्नुभयो,
मलाई यसको तपाईँको भ्यालिडेटिङ एलिमेन्ट भनिदिनु न त। मैले
3-4 जनालाई महामन्त्रीमा पहिला उठाउनु भयो, प्रश्न उत्तर तपाईँको उठाउनु भयो होइन, त्यो खालको सिन क्रिएट गर्नुभयो, फलानु महामन्त्री फलानु महामन्त्री, 6-7 जना महामन्त्रीको त्यहाँ दौड चल्यो।
मजाले मजाले
अनि तपाईँहरू कोर टिम बसेर सल्लाह गर्नुभयो, कोर टिम पनि फेरि को कोर टिम भन्ने होला, संस्थापनको कोर टिम भन्ने होइन, तपाईँहरू बस्नुभयो, प्रमोदजी अर्को पराजुलीजी को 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 फिर्ता गर्नुभयो र उहाँहरूले बाहिर आएर तपाईँलाई बिचमा राखेर अथवा नराखिकन पनि के भन्नुभयो भने हामीले महाधिवेशन के अरे महामन्त्रीको उम्मेदवारी फिर्ता ल्याउँ, अब हाम्रो समर्थन विपिनजीलाई।
भनेर एक खालको पुरा विम चलाइदिनु भयो। त्यो साइकोलोजिकल वेब चल्यो प्रतिनिधि बिचमा, त्यही पनि एक तिहाई प्रतिनिधि, फेरि दुई तिहाई त घर गइसकेको थियो, त्यो अर्को फेरि तमासा भए त्यहाँ। तपाईँ एक तिहाई प्रतिनिधिको महामन्त्री हो भन्छन् फेरि बाहिर, वास्तविकता हो पनि फेरि, किन त्यसरी जित्नुपर्ने स्थिति आयो?
यस्तो पहिलो कुरा त यदि तपाईँले म महामन्त्री भइसके, महामन्त्रीको नतिजा घोषणा भइसकेर ठ्याक्क बाहिर आएपछिको मेरो यदि फर्स्ट स्टेटमेन्ट तपाईँले सुन्नुभयो भने मैले के भनेको छु भने यो मितिसम्म महाधिवेशन सकिँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने हरेक साथीहरू संस्थापन पक्ष हुन् र म जेन्युनली त्यो कुरामा विश्वास गर्छु।
सुनेको छु।
एउटा पार्टी स्थापना गर्ने पोइन्टको प्रस्थान बिन्दुमा म हुन पाएँ त्यो मेरो सौभाग्य हो, तर त्यो महाधिवेशनको पोइन्टसम्म जति पनि साथीहरू जोडिनु भयो त्यो हरेक व्यक्ति संस्थापन पक्ष हो र यदि कोही पनि व्यक्तिले चाहिँ योभन्दा बियोन्डमा गएर कुनै स्टेटमेन्ट दिनुभएको छ भने त्यो गलत हो भनेर मैले निस्केपछिको फर्स्ट स्टेटमेन्टमा भनेको छु। पहिलो पार्ट होइन संस्थापन पक्षवाला एनालाइसिसको कुरा गर्दै गर्दा अब दोस्रो
भनेको तपाईँको पक्षमा भोट माग्नेहरूको त्यो शैली, बोर्डर लाइन तपाईँले महाधिवेशन मान्नुभयो,
व्यक्तिगत रूपमा मैले मेरा लागि चाहिँ पहिलो ऐतिहासिक महाधिवेशन चाहिँ संस्थापन पक्षको कन्टेक्स्टमा चाहिँ बोर्डर लाइन हो, पहिलो कुरा।
राइट? राम्रो राम्रो थियो,
दोस्रो कुरा भनेको यो पार्टीमा अथवा लोकतन्त्रको एउटा ब्युटी भनेको के हो भने यसमा सबैजना व्यक्तिहरूले चाहिँ आफूलाई कुनै पदमा म चाहिँ यो पदमा इलिजिबल छु, म अप्लाई गर्छु भन्न पाउँछ, त्यो सुन्दरता पनि हो होइन र?
पाइन्छ, त्यो सुन्दरता पनि हो, भाइब्रेन्ट बनाउँछ त्यसले,
भनेपछि यो एउटा सुन्दर पक्ष हो।
त्यसमा गलती छैन,
अब अर्को भन्छु र दोस्रो पक्ष, त्यो जति पनि अप्लाई गर्ने उम्मेदवारहरूले एकअर्कालाई कन्भिन्स गर्न पनि पाउँछन्, ओ यो पटक मलाई सहयोग गर्न भन्न नि पाइन्छ नि त।
पाउँछ, भन्न पाइन्छ, पाइयो पाइयो,
भनेपछि ती सबै व्यक्तिहरू मैले होइन सर्वसम्मतको भइन्छ, कति केसमा त भइन्छ।
त्यही गरेर त सर्वसम्मत भइन्छ पनि भइन्छ
भनेपछि मैले त त्यहाँ उठेका हरेक व्यक्तिलाई, गणेश कार्कीजीलाई, सागर ढकालजीदेखि लिएर जति पनि साथीहरू उठ्नु भएको छ मलाई सहयोग गर भनेर भनेको छु, सबैलाई भनेको छु।
भन्नुभयो रन्जु,
केही साथीहरूले मानिदिनु भयो, केही साथीहरूले मान्नु भएन।
राइट?
मान्ने साथीहरूप्रति पनि उच्च सम्मान, नमान्ने साथीहरूप्रति पनि उच्च सम्मान।
ग्रुपिजम किन गर्नुभयो?
ग्रुपिजम कहाँनिर भयो?
त्यो जसले फिर्ता लिएको छ, अब हामी चाहिँ विपिनजीको पक्षमा किन भन्ने?
अब यो फिर्ता लिने साथ त्यो त यस्तो मैले भने नि
उहाँहरूले यति मात्रै भन्न सकिन्न, हामीले फिर्ता लियौँ है साथी हो, अब प्रतिस्पर्धा हामी बिचमा छैन, अब को को हुनुहुन्छ तपाईँले जानेर भोट दिनुहोस् भन्ने कि हामीले अब विपिनजीलाई समर्थन गऱ्यौँ भोट यता भन्ने,
अलिअलि माया कहिलेकाहीँ देखाउन त पाइयो त, मायालाई नै ग्रुपिजम भन्न पाइएन।
त्यो ग्रुपिजम हो कि होइन? मैले फेरि तपाईँले याद गर्नुभएको छ यो शब्द गुटबन्दी भनेको छैन नि, मैले ग्रुपिजम भनिरहेको छु।
होइन यस्तो हो, मैले भने नि होइन, यस्तो कोही व्यक्तिले कोही व्यक्तिलाई सपोर्ट गर्दै गर्दाखेरि त्यसलाई फेरि ग्रुपिजमकै लेबलिङ लगाइयो भने त्यो व्यक्तिको सदाशयताप्रति पनि त इन्जस्टिस हो नि त।
के हो त ग्रुपिजम भनेको?
तपाईँ कुत्सित मनसाय राखेर अर्कालाई सिद्धाउने मेकानिजममा जानुहुन्छ,
हराउने भनेको त होइन,
यहाँ कोही पनि कसैलाई हराउन लागेनन्,
तपाईँतिर लागेपछि त तपाईँलाई जिताउन लाग्यो नि,
त्यो फरक छ कि कसैलाई हराउन लाग्ने कि कोही व्यक्ति जितोस् भनेर उसलाई सपोर्ट गर्ने भने त एकदमै फन्डामेन्टल डिफ्रेन्ट कुरा हो नि। निमेश बन्जाडेलाई हराउन लाग्नु एउटा न्यारेसन हो, विपिन आचार्यलाई जिताउन लाग्नु भनेको एकदमै फरक हुन्छ।
त्यसको सार तत्त्व फरक हुन्छ, गहिराइ फरक हुन्छ।
भनेपछि मैले
तपाईँलाई जिताएपछि अर्को अवश्य हार्ने पनि हो, त्यो पनि ध्रुव सत्य कुरा हो।
होइन त्यो अर्को फेरि त्यो फरक पाटो भयो कि, तर व्यक्तिका रूपमा त कतिजना साथीहरू त अप्लाई गर्नुभन्दा अगाडि
होइन, त्यहाँनिर यति मात्रै सकाइदिउँ। सबैको चाहना के थियो भने पहिलो महाधिवेशन भएको हुनाले बालेनजी पार्टी सभापतिजीको पनि लाइन के थियो भने यो एकदमै फेयर गरौँ, गुटबन्दीको त के ग्रुपिजमको पनि केही नगरौँ, यस्तो त्यो वृक्ष वऱ्यो भने पनि मठारिहाल्छौँ भन्ने कुरा भएको हुनाले त्यहाँ खुरुखुरु फिर्ता लिने चुप लाएर बसेको भए हुन्थ्यो। अनि विपिनजीकै पक्षमा लाग्दाखेरि ग्रुपिजम देखियो, त्यो ग्रुपिजम गरेर जित्ने स्थिति आयो भन्ने मात्रै भने, अरू सिद्धियो सिद्धियो।
होइन त्यो होइन, मैले भने नि, मैले अघि पनि भने नि
अब त एक तिहाईको कुरा पनि नगरौँ, प्रतिनिधिको पनि तमासा भयो त्यहाँ, अब त त्यो तमासा के कुरा गर्नु?
गर्नुपर्छ भने मैले होइन यस्तो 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 होइन, यो यसलाई समराइज गरौँ न।
समराइज गर्नु त।
जसरी महाधिवेशन हामीले कन्डक्ट गऱ्यौँ हुन्छ नि, 3 दिनमा भनिएको इभेन्ट 6 दिनसम्म पुग्यो, मिसम्यानेजमेन्टका पत्रहरू थिए होइन।
हो, तपाईँले माफी पनि माग्नुभयो।
यो त मैले त हरेक पटक हरेक ठाउँमा माफी पनि मागेको छु। त राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूको हामीप्रतिको एउटा एउटा माया र सम्मान हो जसले गर्दा उहाँहरू त्यो 6 दिनसम्म चाहिँ संयमता राखेर बसिदिनु भयो। यसले त मैले धेरै ठाउँमा अनकन्डिसनली के भनेको छु भने if this is the way, यो यसले हाम्रो कहीँ न कहीँ एबिलिटीलाई पनि पब्लिकमा देखाइदियो कि छरपष्टै पारे हो नि त।
देखा छरपष्टै पार्यो पार्यो पार्यो।
भनेपछि र त्यसलाई अब लुका सो जे जे गलत हुनुपर्थ्यो म्यानेजमेन्टका हिसाबले सबै गलत भयो।
त्यो फेरि तपाईँले स्वीकार्नुभयो, त्यो राम्रो भयो के, त्यही भएर मैले अब थप छलफल गर्न नखोजेको हो।
3 दिनको इभेन्ट 6 दिनसम्म जानै हुन्थेन।
गयो प्रतिनिधि सबै घर हिँडेर एक्लै बस्ने स्थिति आयो लास्टमा।
मैले एक ठाउँमा भने पनि छु, मलाई सबैभन्दा दुःख लागेको त्यो महाधिवेशनको सबैभन्दा दुःख मलाई चित्त दुख्ने पक्ष भनेको के हो भने आफ्नो नेताहरू छान्छु भनेर देशैभरिबाट आएका साथीहरूले भोट हाल्ने पोइन्टमा उहाँहरूलाई पार्टीले बसाल्न सकेन। उहाँहरूको त्यो सार्वभौम त्यो जुन अधिकार हो, म मेरो नेता चाहिँ मेरो भोटबाट छान्छु भन्ने कन्टेक्स्ट, त्यो सबैजनाले एक्सर्साइज गर्न नपाएकोमा मलाई दुःख छ।
हो
र मेरो महामन्त्रीका रूपमा चाहिँ एउटा मेजर च्यालेन्ज भनेको जे जे गलत कुराहरू, चाहे त्यो दस्तावेजहरूलाई चाहिँ मिहिन ढङ्गले अध्ययन गर्ने वातावरण क्रिएट गर्ने पार्ट होला, त्यो भएर अब त विधान महाधिवेशनको पनि कुरा छ, जे जे कुराहरू त्यहाँ इन्टेन्सन राइट हुँदाहुँदै पनि गलत भए इन्कम्पिटेन्सीका कारणले, ती सबै कुराहरूलाई चाहिँ आत्मालोचना गर्दै भविष्यमा नदोहोऱ्याउनका लागि चाहिँ मेरो इमान्दार कोसिस चाहिँ रहन्छ।
हो। अर्थमन्त्रीजीले कहिले राजीनामा दिनुहुन्छ?
किन दिने राजीनामा?
अनि किन लडाइँ गरिरहेको त प्रधानमन्त्रीसँग बसेर?
कहाँनिर लडाइँ गर्नुभयो? यस्तो हुन्छ कि
किन उहाँहरू बिचको दूरी बढिरहेछ महामन्त्रीज्यू?
कसरी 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 म तपाईँलाई बुझाउँछु कि तपाईँ
आर्थिक क्षेत्रका मान्छेहरूसँग प्रधानमन्त्रीले म्याराथन भेटघाट गरिरहनु भएको छ, अर्थमन्त्री नजिक पर्न पाउनु भएको छैन, उहाँको नाकमुखै देखिन्न जो विभागीय मन्त्री हो। एउटा कुरा। दोस्रो कुरा, ऊर्जा मन्त्रालय प्रधानमन्त्री कार्यालयमा सल्लाहकारहरूको थुप्रो छ, 27 जना छन्, 20 जना छन्, मसँग एकजना मात्रै सल्लाहकार छ। बरु चिन्ता त मलाई छ नि राजस्वको, मैले त गरिरहेको छु नि, त्यतातिर तमासा देख्नु भएको छ, अर्थमन्त्रीजीले भनिरहनु भएको छ। अर्थमन्त्रीले बजेटबाट कर ल्याउनुहुन्छ स्वास्थ्य र शिक्षाका, प्रधानमन्त्रीले कट गरिदिनुहुन्छ। मन्त्री परिषदबाट निर्णय गरेर भए पनि यद्यपि त्यो विधेयक संशोधन गरेर अझै लागू हुन त अझै टाइम छ, अगाडि नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अर्थमन्त्री नै गरे हुन्थ्यो होला। यो बडो टसल देखिएको छ बाहिर, एकदमै राम्रो देखिरहेको छैन यो।
होइन यस्तो यस्तो म यो होइन, म सेन्सिटिभ टपिक भयो हुनाले सेन्सिटिभ वेमा एन्सर गर्ने कोसिस गर्छु होइन। पहिलो पहिलो पार्ट भनेको चाहिँ राज्य सञ्चालनमा प्रधानमन्त्री अथवा अर्थमन्त्री निकै नै महत्त्व बोक्ने पदहरू हुन्, एकदमै सेन्सिटिभ पदहरू हुन्। विशेष गरी हाम्रो जस्तो नेपाली समाज जसले चाहिँ आर्थिक रूपान्तरणमा ठुलो फड्को मार्नुपर्छ, त्यो फड्को मार्ने प्रक्रियामा प्रधानमन्त्री र अर्थमन्त्री बिचको सामञ्जस्यताको अझ बढी महत्त्व पनि छ। र यो भन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्दैन भने यी दुई पद भार ग्रहण गरेका व्यक्तिहरू, यो दुवैजना जो व्यक्तिहरू जुन जुन पदमा हुनुहुन्छ उहाँहरूलाई के कुराको चाहिँ मजाले बोध छ भने व्यक्तिका रूपमा कहिलेकाहीँ हाम्रा एकअर्काप्रति विमति होलान्, तर त्यो विमतिको बाछिटा राज्य सञ्चालनमा कहिले पनि जानु हुँदैन भन्ने कुराको बोध छ, पहिलो कुरा। सो कुनै टपिकमा कहिलेकाहीँ डिफरेन्स अफ ओपिनियन हुनु भने फेरि के हो, त्यो त्यति धेरै इरेसनल चिज पनि होइन। मलाई समस्या जहिले पनि कहाँ हुन्छ भने जब दुईटा संरचना, दुईटा व्यक्तिहरूको बिच छलफल नहुँदा मलाई टाउको दुख्ने हो। छलफल हुँदा, विमति हुँदा, यो कुरा सही हो कि होइन, यो कुरा गलत हो कि भन्ने खालको डिस्कसन मिहिन ढङ्गले हुँदा म त्यसलाई चाहिँ एकदमै म सकाउन दिनुहोस् है, राइट अप्रोच नै मान्छु होइन, एउटा पार्ट। अनि म के भन्ने पक्षमा अथवा के जज गर्ने पक्षमा छैन भने प्रधानमन्त्रीज्यूले गर्ने मिटिङमा चाहिँ अर्थमन्त्री किन हुनु भएन र त्यसैलाई आधार बनाएर चाहिँ दुईजना व्यक्तिको बिचमा चाहिँ डिफरेन्स अफ ओपिनियन छ भन्ने मान्ने पक्षमा किन पनि छैन भने तपाईँले जे प्रश्न गर्नुभएको त्यो प्रश्नको उत्तर त अर्थमन्त्री स्वयंले पब्लिक प्लेटफर्ममा दिनु पनि भएको छ।
दिने राजीनामा नदिनेसम्म त दिनै पर्यो नि।
ए होइन होइन, यस्तो हुन्छ कि हामीले 4 महिनाभित्र एउटा अर्थमन्त्री र प्रधानमन्त्री बिचको डिस्कसनलाई स्पेकुलेट गरेर त्यो दुईटा व्यक्तिहरू बिच चाहिँ ओहो के के नै छ भन्ने खालको न्यारेसन बनाउनु पनि त त्यो पनि त सही होइन नि त।
केही एभिडेन्स त देखिए त्यस्ता?
कहाँ देखिए त्यो एभिडेन्समा त सबैजनाको कलेक्टिभ ओनरसिप नै छ नि त, छैन र?
अहिले मैले भने त अघि व्याख्या गरेँ,
कि त तपाईँले जुन ट्याक्स फिर्ता लिनेवाला एलिमेन्ट भन्नुभयो त्यसलाई चाहिँ होइन अर्थमन्त्रीले चाहिँ होइन यो चाहिँ मेरो चाहिँ ओपिनियन होइन भनेर भनिदिनु भएको भए I would have agreed कि ल।
सल्लाहकारमा असन्तुष्टि त्यो भन्न त कहाँ मिल्यो र? प्रधानमन्त्री सिस्टममा निस्किहाल्नुपर्छ नि बाहिर, प्रधानमन्त्रीको अपोज गर्न त कहाँ पाइयो त बसेर
त्यही भएर त मैले डिफरेन्स अफ ओपिनियन होइन, डिफरेन्स अफ ओपिनियन छैन भन्न खोजेका कि मैले भने चाहिँ के भने यस्तो, म व्यक्तिगत रूपमा के सोध्छु भन्ने कुरा म तपाईँलाई भन्छु यो कन्टेक्स्टमा होइन।
देख।
होइन, सोध्छु भन्दा पनि खास के हो कुरा त्यति भनिदिन पाए सजिलो जनतालाई, दर्शकलाई।
होइन, मैले त कहीँ पनि त्यो डिफरेन्स अफ ओपिनियन राज्य सञ्चालनको कन्टेक्स्टमा त देखेको छैन। मैले त त्यो तारतम्यता दुईजनाको बिचमा देखाएको छु।
होइन, स्वास्थ्य शिक्षा लगायतका करमा जसरी अर्थमन्त्रीले डिफेन्स गर्नुहुन्थ्यो बलियोसँग, अनि प्रधानमन्त्रीले हटाइदिइसकेपछि त त्यो कसरी नैतिकताको कुरा आउने भयो?
होइन होइन
अझ यो विद्युतको यो कर कहिले हटाउने हो महामन्त्रीज्यू? यो पनि यसैमा जोडेर भन्न पर्यो,
यस्तो होइन, मैले भने नि, मैले अहिले यो कुर्सीमा बसेर मेरो पार्टीको अर्थमन्त्री अथवा मेरो सरकार अथवा मेरो संरचनाले गरेका कम्पोनेन्टहरूको मिहिन ढङ्गले अध्ययन नगरेरै सबै कुराहरूमा मैले यहाँ ड्याङ ड्याङ भन्नु राइट होइन, पहिलो पार्ट। र दोस्रो पार्ट भनेको म के कुराको सुविधा, मैले भने नि एउटा राज्य सञ्चालन नागरिकका लागि हुन्छ।
मिल्दैन।
हामीले जति पनि जे जे पनि काम गर्छौँ नागरिकको सर्वोपरिका लागि नै गर्ने हो, होइन? त्यो गर्ने क्रममा राज्यले गर्ने हरेक डिसिजन हरेक पटक सही हुन्छ भन्ने पनि होइन, एउटा पार्ट।
ओके ओके,
र कुनै डिसिजन कुनै पोइन्टमा सही हुन्छ, एउटा पोइन्टमा गएर रङ हुनसक्छ र फेरि अर्को पोइन्टमा गएर सही हुन्छ। म मेरो सरकारको अर्थमन्त्रीलाई, म मेरो सरकारको प्रधानमन्त्रीलाई, म मेरो सरकारको ऊर्जा मन्त्रीलाई म्याक्रो एलिमेन्टमा जज गर्छु। त्यो भित्रका साना केही अवयवहरूमा आउने परिवर्तनका आधारमा चाहिँ यो तैँले यस्तो गर्नुपर्छ, यो तैँले किन गरिनस् भन्ने डिरेक्सन, मैले अघि पार्टी कसरी चल्छ भन्ने कन्टेक्समा मैले कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले गरेका कति डिसिजनहरू एउटा पोइन्टमा एउटा कन्टेक्स्टमा सेट गरिएका हुन्छन्। त्यो डिसिजन त्यो पोइन्टमा कुनै डिसिजन टिकेन भन्दैमा त्यो डिसिजन रङ हो भन्ने पनि होइन। भनेपछि let them work in a right way. प्रधानमन्त्री, अर्थमन्त्री सबैजनाहरू छलफलमै हुनुहुन्छ।
हस्,
पब्लिकको त्यो रिसेप्सनका हिसाबले कति कुराहरू कहिलेकाहीँ चेन्ज गर्नुपर्ने भयो भने त्यो पनि चेन्ज हुन्छ। अल्टिमेटली त राज्य नै जब नागरिकका लागि सञ्चालन हुन्छ भने नागरिकले चाहेका सही कुराहरू त लाई लिएर केही कुरा पनि चेन्ज गर्दैन भन्ने त्यो रिजिडनेस देखाउँदा इतिहासले त धेरै कुराहरू हामीलाई सिकाएको पनि छ नि त।
100%। तपाईँको व्यक्तिगत बुझाइमा, व्यक्तिगत भने अब यो पदीय हिसाबले पनि होइन, पार्टीगत हिसाबले पनि होइन, विद्युतमा लागेको कर ठिकै लागेको छ? यो चित्त बुझाऊ,
नागरिकलाई अल्टिमेटली खुसी दिने हो, सुखी होइन, सुविधा पनि म सर्ट टर्म सुविधाको व्यक्ति नै होइन कि।
सुविधा देऊ। ओके ओके ओके,
म इभेन्चुअली के चाहन्छु भने यो देशको इकोनोमी राइट लाइनमा जाओस्, नागरिकहरूको चाहिँ त्यो एक्सपेन्डिचर गर्ने एबिलिटी बढेर जाओस् र त्यसका लागि राज्यले कहिलेकाहीँ पपुलर डिसिजन गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ अनपपुलर डिसिजन गर्नुपर्ने हुनसक्छ।
ठिक छ,
हामीले सबै डिसिजनहरू चाहिँ पपुल्यारिटीको कन्टेक्स्टमा मात्रै पनि गऱ्यौँ भने पनि त्यो इभेन्चुअली लङ टर्ममा सही नहुन सक्छ र कहिलेकाहीँ चाहिँ नागरिकको पल्स नबुझेर सबै अनपपुलर डिसिजन इनिसियल्ली गऱ्यौँ भने फेरि नागरिकको क्यापिटल पनि हामीले नपाउन सक्छौँ। त्यो ब्यालेन्स अप्रोचमा जानुपर्छ।
हस् हस्। यो 4 महिनामा यो संसदलाई नम्बर दिनु पर्यो भने रास्वपा यो महामन्त्रीले कति नम्बर दिनुहुन्छ?
संसद जसरी चलिराखेको छ, म त अर्को अर्थ नलागोस् होइन, अब यो समग्रताको कुरा गरौँ है, मैले यो फेरि पिस पिसमा नजाओस्। संसद पाससम्म भयो कि अथवा यो 32लाई पास मान्ने हो भने पास भयो, 40लाई पास मार्क्स मान्ने हो भने चाहिँ जसरी चल्नुपर्छ संसद त्यसरी चलेको छैन।
फेलै जस्तो छ।
म त फेलै देख्छु।
त्यसको नेतृत्व त तपाईँकै नेता गरिरहनु भएको छ।
होइन, यस्तो मैले भन्ने त्यो तपाईँले जस्तो फर इक्जाम्पल त्यो भनेको होइन होइन नो नो त्यो फेरि एकदमै होइन होइन, यस्तो जुन कन्टेक्स्टमा संसद हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिस जस्तो छ नि त्यसमा जो आए पनि हुने यही हो कि।
मेरो प्रश्न, उहाँले चलाउन सक्नु भएन संसद? प्रश्न, मेरो प्रश्न। ओके,
मैले त्यो पहिला पार्लियामेन्ट गजबले चलाएको थियो, अहिले चलेन भनेकै छैन। जुन पार्लियामेन्ट्री प्र्याक्टिस, मेरो फेरि व्यक्तिगत है, पार्टीको लाइन फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने महामन्त्रीको पदमा भएको व्यक्तिले बोल्ने लाइन फेरि पार्टीको लाइन, मेरो व्यक्तिगत यो टपिक अरू सबै टपिकमा मैले कहीँ न कहीँ महामन्त्रीको ओझ बोकेँ होला, तर पार्लियामेन्ट्री कन्टेक्स्टमा
हुन्छ, भन्दा राम्रो। तर पनि तपाईँले यो पनि संवेदनशील भएर जवाब दिनुपर्छ। तपाईँले व्यक्तिगत भने पनि जोडिन्छ पद तपाईँको जिम्मेवारीसँग।
जोडिन्छ। तर मलाई कस्तो लाग्छ भने पार्लियामेन्ट्री प्र्याक्टिस यो तरिकाले चलाइयो भने चाहिँ यसबाट आउने आउटपुट चाहिँ सही हुँदैन। मैले धेरै पटक होइन, राइट आउँदैन भन्न खोजेँ कि तपाईँले याद गर्नुभयो भने 4 महिना पनि भएको छैन।
सही हुँदैन, ओके, जति आउनुपर्ने आउँदैन,
अस्ति हामी लगभग 2 हप्ता पछाडि पार्लियामेन्ट खुल्यो, पार्लियामेन्ट खाली थियो। तपाईँले हरेक पटक याद गर्नुभयो भने पार्लियामेन्ट गजबले भरिएको दिन देख्नुहुन्न तपाईँले।
छैन। हामीले पार्लियामेन्ट भरिएको दिन देख्दैनौँ। पार्लियामेन्टमा विचार राख्ने सांसदहरूको भनाइ पनि त्यति गर्विलो, अर्थपूर्ण र जनताको समस्यालाई नै बोकेर ल्याएको पनि त्यति देखिँदैन। मैले त अस्ति कता लेखेको पनि थिएँ, यो तरबार बलियो कि कलम बलियो भन्ने खालको एउटा केही लेखेर ल्याएको जस्तो पनि बेला बेला देखिन्छ, खासै मिनिङ रहँदैन कि। र अर्को कुरा, यो पार्लियामेन्टलाई अझ कमजोर बनाउने काम प्रधानमन्त्रीले गर्नुभयो। उहाँ आएर बसिदिनु पर्ने, सकेसम्म हरेक महिनाको पहिलो हप्ता त प्रश्न उत्तर नै गर्नुपर्ने छ, त्यो पनि नगरिदिने। सांसदहरू प्रतिपक्षीहरूले यत्रो समयदेखि एउटा अभिव्यक्तिलाई लिएर जवाफ देऊ जवाफ देऊ भनिरहेछन्, त्यसको पनि जवाफ दिन नखोज्ने, प्रतिपक्षले खालि अर्कै एजेन्डा मात्रै उठाइरहने गर्दा पनि त्यसको गुणस्तरीयता हरायो नि त।
मैले तपाईँ यो होल हाम्रो कन्भर्सेसनको जुन कुनै पार्ट पनि एडिट गरेर राखिदिनु होला, तर यो पार्ट चाहिँ एडिट नगरेर राखिदिनु होला, किनकि म केही कस्तो भने तपाईँले हाम्रो संसद जस्तो हामी सबैजना सांसदका रूपमा त सांसद बन्ने प्रक्रियामा कति मेहनत गरेका थियौँ नि त हामीले टिकटका लागि।
ल, तर छोटोमा सकाउनुहोस् ल।
यो टिकट पाए त मेरो जिन्दगी योभन्दा माथि मलाई केही चाहिँदैन, टिकटै पाए हुन्थ्यो भन्ने थियो। ठिक हो। भोट माग्दाखेरि हरेक घर घरमा पुगेर मलाई सांसदका लागि चाहिँ निर्वाचित गराइदिनु भनेको थियो। तर यसो हेर्नुहोस् त, यो 4 महिनामा ती सांसदहरूका आँखामा त्यो इन्थुजियाजम नै घटेको देख्छु क्या म। किन देख्छु भन्दाखेरि अघि मैले एउटा इक्जाम्पल दिएँ, संसदमा सांसदले जे बोल्छ त्यो कुराहरूको सुनवाई हुने मेकानिजम म त कराइ पनि रहेको छु। यदि एउटा सांसदले केही कुरा संसदमा राख्छ भने उसले त जनतालाई रिप्रेजेन्ट गरेर राखिरहेको हो नि त। सांसद भने यो 3 करोड पपुलेसनलाई रिप्रेजेन्ट गर्ने 275 जना हो, हरेकको जिम्मामा लाखौँजना मान्छे पर्छ, हो कि होइन भन्नु त?
हो, जनता हो उहाँहरू, उहाँहरूको अनुहारमा जनता देख्नु पर्यो।
भनेपछि हो, सांसद बोल्या भनेर त नागरिक बोल्या हो नि। भनेपछि यदि सांसदले केही कुरा संसदमा राख्छ भने या त त्यसको सम्बोधन हुनु पर्यो, या त यो कारणले सम्बोधन हुन सक्दैन भन्ने कुराको चाहिँ क्ल्यारिटी चाहियो। यहाँ त के हुन्छ, सांसदले बोल्छ, त्यो कहाँ जान्छ कहाँ जान्छ, ब्ल्याक होलमै जान्छ। मैले कतिवटा कुरा राखेँ होला, त्यो कुराहरूको सुनवाई कहाँ भयो, मैले कहाँ हेर्ने, मसँग केही पनि मेकानिजम छैन। त्यो नभइसकेपछि अब के हुन्छ, अब सांसदलाई आइडेन्टिटी क्राइसिस हुन्छ। आफूले भनेका कुरा रिजोल्भ हुने भयो भने सांसदले अझ बढी त्यसका लागि मेहनत गर्छ, बोल्यो रिजोल्भ हुँदैन भनेपछि सांसद अब केमा लाग्छ त, के कुरा बोल्दाखेरि चाहिँ म बढी चाहिँ मिडियाको हेडलाइन बन्छु भन्नेमा बढी लाग्छ। कहीँ न कहीँ त्यसले के गरिदियो, जुन नागरिक र संसदप्रतिको जुन त्यो एउटा सेतु, संसद भने त नागरिकका समस्याहरू चाहिँ सबै त्योभन्दा माथि जाने त ठाउँै छैन नि त।
छैन नि,
एउटा सांसदले संसदमा आएर नागरिकको समस्या राख्छ भने त्योभन्दा माथि जाने त ठाउँ छैन।
छैन।
भनेपछि त्यहाँ बोल्दाखेरि पनि यदि समस्याको सम्बोधन हुँदैन भने कहाँ हुँदा सम्बोधन हुन्छ एउटा पार्ट भने त्यसलाई कहीँ न कहीँ हेर्नु पर्यो। दोस्रो भनेको चाहिँ एउटा सांसदका लागि संसदभन्दा महत्त्वपूर्ण कुराहरू अरू के हो त? जस्तो मानौ आज मेरो त्यहाँ संसद चलिरहेछ, म तपाईँसँग आएर इन्टरभ्यू दिन्छु भने त त्यो सही होइन नि त। म त शनिबार आएको, तर मैले भने चाहिँ एज अ सांसदका लागि संसदीय अभ्यासभन्दा महत्त्वपूर्ण कुनै इभेन्ट हुन सक्दैन, कुनै के हुन सक्दैन त, इन्टरभ्यू हुन सक्दैन नि त। त्यो ओज मैले भने कि। तर तपाईँले याद गर्नुभयो भने कतिजना हामीहरू चाहिँ संसदमा नबसेर अरू गतिविधिमा हामी इन्गेज भइरहेको हुन्छौँ। किन भन्दाखेरि त्यहाँको मेकानिजम मोनोटोनस छ,
त हाटा सांसद के भनेर हाजिर गरेर टाप कस्ने त यो ट्रेन्डै छ नि,
ट्रेन्ड नै छ, हाटा भन्ने त टर्म नै छ। भनेपछि जुन राज्यले एउटा सांसदका लागि 5 वर्षमा औसतमा 15 करोड खर्च गर्छ, मैले संसदमा त्यो फ्याक्टहरूसहित बोले पनि छु, जुन राज्यले एउटा सांसदका लागि 5 वर्षमा 15 करोड भनेको औसतमा 3 करोड खर्च भइरहेछ। यो एक वर्षमा राज्यले म प्रति कति खर्च गरिरहेछ त? 3 करोड प्लस नागरिकको अपेक्षाको भारी त अर्को छ।
छँदैछ।
भनेपछि त्यसको आउटपुट कति आउनुपर्छ त?
राइट, हो,
त्यो त म्यासिभ आउनुपर्छ नि। भने यो संरचनालाई रिजिक गरिएन, यसलाई रिभ्याम्प गरिएन भने नागरिकको संसदीय यो जुन सांसदहरूप्रति फ्रस्ट्रेसन बढ्छ।
विपिनजी, म तपाईँलाई काटौँ, समय सकिन लाग्छ, छोटो छ। यसको पनि सिधा गएर ठोकिन्छ सरकारसँग। सुन्ने समयमा जति कुरा उठाइन्छ, जति मागहरू गरिन्छ, जति चासो व्यक्त गरिन्छ, त्यसको सम्बोधन गर्ने सरकारी निकायहरूले नै हो, होइन त? यो पनि त्यहाँ ठोक्किने नै हो, कुरा त्यही नै हो। तपाईँहरूको सरकार छ, फेरि क्रस गर्छु, अगाडि जान्छु, अब धेरै व्याख्या नगरौँ, छोटो गरौँ।
होइन
र प्रधानमन्त्रीजीले संसदलाई भ्यालु दिनु भएन, प्रधानमन्त्रीजीले राष्ट्रघाती कदम बोल्नु भएको छ संसदमा आएर, त्यो किन नसच्याउने?
होइन, म यसमा एउटा
त्यो रास्वपाको पनि आधिकारिक भनाइ त्यही हो, नेपालले भारतको जमिन मिचेको छ, जग्गा मिचेको छ, त्यही हो तपाईँहरूको कुरा पनि
होइन, यसलाई मैले तपाईँले मलाई बिचमा दुईवटा चिज भन्छु म। मैले भने एउटा संसदमा सांसदहरूले राख्ने जति पनि मागहरू छ त्यसको चाहिँ एउटा एउटा ड्यासबोर्डै बनाएर यो समस्या समाधान भयो, वर्क इन प्रोग्रेस छ र यो कारणले समस्या समाधान भएन भन्ने खालको एउटा केही मेकानिजम हुनुपर्छ, जहाँ चाहिँ नागरिकले चाहिँ आफ्नो सांसदले भनेका कुराहरू हेर्न पाउने मेकानिजम एउटा पार्टी हो भयो। दोस्रो भन्छु म तेस्रो लाइनमा आउँछु, म यसलाई सकाउँछु पनि। अनि दोस्रो मैले हरेक पटक डिमान्ड गरेको पार्ट भनेको के हो भने हामी जहिले पनि चाहिँ संसद भनेको चाहिँ नीति नियम बनाउने थलो हो भनेर भन्छौँ, तर साँच्चै सोच्ने हो भने संसदमा नीति नियम बन्दैन। एकदम याद गर्नुहोस् है, कसले ल लिएर आउँछ?
हो।
मन्त्रालयहरूबाट मन्त्रीहरूले ल लिएर आउनुहुन्छ।
कसले बनाउँछ,
कसले बनाउँछ? मन्त्रालयले बनाउँछ।
कसले ड्राफ्ट गर्छ,
त्यहीँ ड्राफ्ट कार्यपालिकामै ड्राफ्ट हुने हो नि त
ठिक छ,
है। सो अनि के हुन्छ, एउटा रेडी यो मानौ विधेयकका रूपमा यो फुल आयो, अनि सांसदहरूलाई के भनिन्छ, यसमा यसो संशोधन हाल्नुहोस् भनेर भनिन्छ, ठिक हो। प्रतिपक्षले हालेका सही संशोधन छ भने पनि त्यो पनि इन्डोर्स हुँदैन। अब होइन म भन्छु त, अनि एउटा दुईवटा चिजमा साना टिङ्करिङ गरिन्छ, अनि त्यो विधेयक कानुनका रूपमा बन्ने प्रक्रियामा जान्छ।
फर्मालिटी
मेरो त एउटा मेजर माग अथवा म त्यसलाई इन्डोर्स गर्ने पार्ट भनेको के हो भने ओरिजिन अफ ड्राफ्ट बिल नै के हुनुपर्छ, संसद हुनुपर्छ।
व्यवस्थापिकामै
व्यवस्थापिकामा पहिला बिल ड्राफ्ट हुनु पर्यो, त्यो बिलमा केही एमेन्डमेन्टहरू गरिनुपर्छ भने त्यो मन्त्रालयमा जानु पर्यो। मन्त्रालयले त्यसलाई चाहिँ एक्जिक्युटिभ पर्सपेक्टिभबाट चाहिँ यो यो कुराहरू चाहिँ संशोधित हुनुपर्छ भनेर मन्त्रीले ल्याएर चाहिँ के अरे संसदमा चाहिँ ती संशोधनहरू राख्नु पर्यो। अनि संसदलाई चाहिँ ती कुराहरू सही राख्यो भने संशोधन गरियो भने बल्ल त्यो कार्यपालिका र व्यवस्था बिचको डिफ्रेन्स पनि हुन्छ, सांसदहरूले सही अर्थमा काम पनि पाउँछन्, एउटा पार्ट।
काम पनि पाउँछन्,
र दोस्रो अघि तपाईँले भन्दै गर्दाखेरि चाहिँ संसद सही ढङ्गले नचल्नमा सत्तापक्षको जति जिम्मेवारी छ, प्रतिपक्षको जति जिम्मेवारी छ र समग्र संसदीय संरचनाको जिम्मेवारी छ। सबैजनाले आफ्नो आफ्नो, मैले यो लास्टमा भने पनि थिएँ अस्ति, सबैजनाले यो संसद सही तरिकाले चलायो कि चलाएनौँ त, सरकारले सही तरिकाले संसदीय अभ्यासलाई राइट तरिकाले इन्डोर्स गर्यो कि गरेन भन्ने कुराको त्यो एनालाइसिस सरकारले पनि गरोस्। सत्ता पक्ष, सत्ता एउटा सत्ता रूढ दलका रूपमा हामीले संसदको गरिमा जोगायो कि जोगाएनौँ भन्ने चिजको एनालाइसिस हामीले पनि गरौँ र प्रतिपक्षले गरेर आफ्नै भूमिका पनि गर्नुहुन्छ।
ठिक छ, तपाईँहरू गर्नु, प्रतिपक्षले गर्छ, सभामुखले आफ्नै भूमिका पनि समीक्षा गर्नुहोस्, हेर्नुहोस्।
र अबको नयाँ जर्नी चाहिँ राइट अप्रोचमा हुनुपर्छ र यो होल प्रोसेसमा जसले जहाँ जहाँ जे जे गल्तीहरू गरेका छन् ती गल्तीहरू सुधार्दै जानुपर्छ भन्नेमा म एकदमै विश्वास राख्छु।
एकदम राम्रो कुरा। सकौँ लास्टमा अब एकदम छोटो प्रश्नको छोटो उत्तर आउँछ, यसलाई नगुमाउनुहोस्। प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, अघि मैले भनिसकेँ, नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने, प्रतिपक्षले रेकर्डबाट हटाऊ भनिरहेछन्, त्यो हटाउन केले रोकिरहेछ?
यस्तो छ, त्यो स्टेटमेन्टको कन्टेक्स्टमा त परराष्ट्र मन्त्रालयले अथवा परराष्ट्र मन्त्रीले संसदमै आएर आफ्नो स्टेटमेन्ट दिनै सक्नु भएको छ भनेपछि त्यो फेरि मैले भने नि त्यो एलिमेन्ट फेरि सभामुखको होइन, सभामुखको पनि जुरिडिक्सनका कुराहरू होला नि त, त्यो कुराहरू त
त्यो भइसक्यो, भइसक्यो, त्यो आइसक्यो। त्यो रेकर्डमा किन राख्ने? प्रमाणका रूपमा राख्ने? सक्नु भएन सभामुखले, प्रधानमन्त्रीलाई निर्देशन दिन सक्नु भएन, रुलिङ गर्न सक्नु भएन त बाबा के गर्ने त?
होइन मैले त्यसलाई त्यसरी पनि
तपाईँहरूको अब यो शक्तिशाली पार्टीको महामन्त्रीको कुरा के हो भनौँ?
होइन, यस्तो हो, मैले भने त सरकारकै लाइन त्यो विषयमा के हो भन्ने कुरा संसदमा आइसकेको छ, ठिक हो। एज अ परराष्ट्र मन्त्रीले संसदमै रोस्ट्रममै उभिएर चाहिँ क्लियरली त्यो कुरालाई भन्नुभएको छ भनेपछि सरकारले त्यो विषयमा के सोध्छ, पार्टीले त्यो विषयमा के सोध्छ भन्ने कुराको क्ल्यारिटी आइसकेको छ।
हो, भयो, आइसक्यो कुरा चाहिँ अब त्यो रेकर्डमा रहेको कुरा।
अब त्यो एलिमेन्ट चाहिँ फेरि सभामुखको जुरिडिक्सनको विषय भएको कारणले, म त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भएको कारणले संसदका सर्टेन डेकोरममा मैले अहिले आएर चाहिँ ओपिनियन दिनु भने फेरि त्यो संसदप्रति पनि मेरो त्यो जुन जुन जिम्मेवारी सांसदका रूपमा छ त्यो त मैले महामन्त्री पनि हो, तर म संसद पनि हुँदै गर्दाखेरि चाहिँ सभामुखको डेकोरम त मैले मेन्टेन गर्नुपर्छ होइन।
ओके ओके, त्यो रेकर्डमा राखिराख्ने कि हटाउने भन्ने कुरा अब सभामुखको पोल्टामा छ।
त्यो त सभामुखको पोल्टाको कुरा त हो नि।
राइट, धन्यवाद विपिनजी।
Thank you Ganesh.
धेरै छ प्रश्न, धेरै छ, अब भ्याइएन, लामो भयो, अर्को पटक गरौँला।
अर्कोचोटि गरौँला।
हस् हस्, thank you.
हस् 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 हस्, thank you.
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।